नमस्कार, प्रणाम। दर्शकहरू, जीवन, जगत र जिउने कला अनि हिन्दू धर्मले राखेको आस्था, विश्वास र विचार, मृत्युपछिको स्वर्ग अनि जिउँदैमा तपाईँ जिउने तरिका भनेको यो सबैको चित्र चाहिँ, यो सबैको आधार चाहिँ धर्म। धर्म, वर्ण, सम्प्रदाय आआफ्ना हुन्छन् भनिन्छ। त्यसमा पनि हिन्दू धर्महरूका लागि त पुराण, कथा अनि विभिन्न खालका हाम्रा रीतिरिवाजबाट हामीले मान्दै आएका चाडपर्वहरूले खास अर्थ राखेका हुन्छन्। त्यसैले म तपाईँलाई हाम्रा नेपालमा रहिरहेका समग्रमा भइरहेका मठ मन्दिरहरू जुन आराध्य देवबाट स्थापितहरू हुन्छन्, त्यस्ता स्थापित मठ मन्दिरहरूको विषयमा म अलिकति गुठीहरूको विषयमा, अलिकति कथा प्रवचन को विषयमा आज खास चर्चा गर्न गइरहेको छु। किन पनि गइरहेको छु भने नि, यो गएको कोभिडको समयलाई तपाईँले अलिकति हेर्नुभयो भने यो बेलादेखि नेपालमा अलि बढी आस्थाप्रति विश्वास बढ्ने र योग व्यायामसँग अलि मान्छे समर्पित हुने पनि बढ्दो क्रममा छ। तर के एउटा यो सँगसँगै एउटा प्रश्न चाहिँ कहाँनिर आउँछ भने दर्शकहरू, एउटा मान्छे हामीले समग्रमा हेर्ने हो भने त्यो मान्छेले बढी धर्मको रक्षा गरे जस्तो लाग्छ जसले चिया पसल या चोकमा बसेर बढी उसले हिन्दूको प्रचार गरिरहेको हुन्छ, तर ऊ स्वयंले जनाइ लगाएको हुँदैन, ऊ स्वयंले गायत्री मन्त्र जपिरहेको हुँदैन, ऊ स्वयंले तिलक चन्दन धारण गरिरहेको हुँदैन, गुरु धारण गरिरहेको हुँदैन। अनि उसलाई यस्तो लाग्छ कि हिन्दूको विषयमा कसैले बोलिदियो भने ऊ एकदम हतियार उठाउन तयार हुन्छ र ऊ अन्य वर्ण सम्प्रदाय धर्मको विरोध गर्दै हुन्छ। के साँच्चै यही हो त? के यसलाई हाम्रा भइरहेका कथाले, हाम्रा भइरहेका पुराणले यसलाई सहयोग पुर्याउँछ, हिन्दू र हिन्दुत्व बचाउनका लागि सहयोग पुर्याउँछ भन्ने मूलभूत प्रश्नहरू त छँदैछन्। त्यसैले मैले आज एकजना नेपालको यस्तो एउटा माधुर्य कथावाचक, एकजना आचार्य जो देवघाटको संस्थापक कालदेखि नै त्यहाँको सदस्य हुनुहुन्छ वा नेपालमा मात्र होइन, नेपाल, जापान, थाइल्यान्ड, भारत लगायतका विभिन्न ठाउँमा कथा भनिसक्नु भएको छ। त्यस्ता गुरुदेवसँग मैले तपाईँलाई आज संवाद गराउन खोजिरहेको छु। तपाईँले संवाद छोड्नुभयो भने तपाईँको एउटा कथा प्रवचन पारायणको एउटा ठुलो अंश छुट्नेछ। त्यस्ता गुरु हुनुहुन्छ आचार्य बालकृष्ण अर्याल। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद, यहाँलाई पनि स्वागत छ।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिकै छ।
ठिकै छ है।
हजुर
मैले कार्यक्रमको प्रारम्भमै भनेको थिएँ कि अलिकति हामी कहाँनिर गएर अल्मेल्नु होला भने नि, यहाँहरू कथा भनेको भनै हुनुहुन्छ, ब्यासबाट सुनाको सुनाइ हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि त्यो मान्छे पत्रे चिया पसलमा गएर यति ठुलो लाग्छ कि ऊ तपाईँभन्दा ठुलो रक्षक होला होइन, हिन्दू धर्मको रक्षण गर्ने एकदमै ठुलो एउटा खम्बा होला, पिल्लर होला जस्तो लाग्छ। तर ऊ स्वयंले जनाइ लगाएको हुँदैन, ऊ स्वयंले तिलक लगाएको हुँदैन, ऊ स्वयंले पञ्चायन पूजा गर्दैन, ऊ स्वयंले चाहिँ कुनै मन्त्र जापेको हुँदैन या जागरणको अभियान उसँग कुनै पनि हुँदैन। के यस्तो आडम्बरीपनले हामी धर्मको रक्षा गर्न सकौँला?
कस्तो राम्रो प्रश्न यहाँले उठाउनुभयो। सबैभन्दा पहिला कुरा त हजुरले उठाएको प्रश्नमा म के भन्न चाहन्छु भने जनै लाउँदैन हिन्दू धर्मको कुरा गर्छ भन्नुभयो होइन त। अहिले त्यो मात्र नहेरौँ न, जनै लाउँदैन आफ्नो छोराको व्रतमान गर्छ के बाउले, होइन?
त्यो पनि करोडौँ खर्च गरेर
करोडौँ लाखौँ करोडौँ खर्च गर्छ आफ्नो अवस्था अनुसारले, स्वयं आफू जनै लाउँदैन होइन, तर उसले छोराको व्रतमान गर्ने चाहिँ न्युमा चाहिँ लाखौँ करोडौँ रुपियाँ खर्च गरिरहेको हुन्छ। अनि भोलिपल्ट बिहान त्यसको चाहिँ छोराले जनै फाल्यो भने उसको जवाफ के त? तैँले जनै किन नलाएको छोरा भन्दा हजुरले लाउनु भएको छ र भनिदियो भने आफ्नो शरीरमा जनै छैन, छोरालाई जनै किन नलगा भन्छ, तर हिजो भर्खरै लाखौँ खर्च गरेर चाहिँ छोराको व्रतमान गरेको छ।
एकदम।
यो चाहिँ परिस्थिति नेपालमा अहिले धेरै भेटिन्छ। किन जनै नलाने? झ्याउ लाग्यो, अल्झायो, पसिना आउँछ, गनाउँछ। यो होइन नि त। जनै के हो त? जनै किन लगाएको त हामीहरूले? यसको संस्कार के हो त? जनै यो शिखाको चाहिँ के छ, सूत्रको चाहिँ के महिमा छ त? त्यसको बारेमा हामीलाई अब यसको लागि त्यो जनै लगाएन हिन्दू धर्मको वकालत गर्यो भन्दा पनि मलाई के लाग्छ भने जनै लगाइसकेपछि जनैको महत्त्व चाहिँ यो है भनेर चाहिँ हामीहरूले पनि भन्नलाई अलिकति त्यसको बारेमा जानकारी दिनलाई, ज्ञान दिनलाई कन्जुसाइ गरेका हौँ कि?
गुरु, दुईटा प्रश्न आयो है, एकदमै सुरुमै दुईटा प्रश्न आयो।
हजुर हजुर
गरेर काना खुसुक्क भनेर दिएको मन्त्र र भिराइदिएको जनाई, मैले शब्द प्रयोग गरेँ भिराइदिएको जनाई,
हजुर जनै, हजुर जनै जनै हो, यही हो हजुरले भनेको कुरा। हाम्रो के छ भने जस्तै मन्त्र कसैले सुन्न हुँदैन, हजुरले अहिले भन्नुभयो नि कान ल्याऊ बाबु मन्त्र कसैले सुन्न हुँदैन भनेर कानमा फुकिदिएको छ। कानमा फुकेर गुरु जानुभयो, भोलिपल्टबाट फेरि भेट्ने उसलाई चाहिँ फुक्नेवाला छैन।
भेटै छैन। छैन।
अनि त्यसपछि अब जनै लगाइदिएर चाहिँ छोडिदिइसकेपछि यो जनैको महत्त्व यो हो, जनै लगाउँदा यो हुन्छ भन्ने कुराको त्यो बच्चालाई चाहिँ पुनः फेरि रिपिट हामीले गराउन पाएको भए सायद उसले पनि त्यसलाई अलिकति ख्याल गर्थ्यो होला। अनि अर्को कुरा के छ भने मैले लगाउँछु नि त, ल म लगाउँछु भनेर मैले भने पनि अब हाम्रो अहिले स्कुलको शिक्षा हेरौँ न, फेरि स्कुलको शिक्षा के छ भने वर्तमान गरेर टुप्पी राखेर कोही कसैको छोरा स्कुल गयो भने ए तैँले त टुप्पी राखेर आएको, तैँले त टुप्पी राखेर आएको, वर्तमान गरेर यति धेरै टुप्पी राखिदिएको भनेपछि उसलाई के हुन्छ भने ए यो टुप्पी त राख्नै नहुने चिज रहेछ क्या हो होइन, भनेपछि जनै पनि ला होला भन्ने पनि निक्लेलान्। भनेपछि यी कुराहरूले पनि, किनभने यो टुप्पी जनै भन्ने कुरा चाहिँ के हो भनेर हामीले बुझाउनै सकेनौँ।
एकदम मैले गुरुलाई सुरुमा अघि दुईटा भनेको थिएँ नि त, एउटा मात्रै भनिरहेको थिएँ।
हजुर
खुसुक्क कानामा फुकेर एक दिन भिराइदिएको जनाइ कति दिन थाम्ला?
हजुर कति दिन थाम्ला?
मैले जनाइलाई दर्शकहरू प्रतीक रूपमा मात्रै लिइरहेको छु है, मैले जनाइको मात्रै मुद्दा उठाइरहेको छुइनँ।
हजुर हजुर हजुर
म हरेक वर्ण सम्प्रदाय धर्मको लाई इङ्कित गरेर प्रश्न गरिरहेको छु होइन। अनि त्यसले कति दिन थाम्ला? अर्को कुरो ल लगायो नि अरे, गायत्री नै जप्यो अरे रात दिन होइन, के त्यसले मुक्ति सम्भव छ? जागरण बिनाको होइन तोता रटाइले
यस्तो छ, यस्तो छ। अहिले मुक्ति तोता रोटाइले नि मुक्ति त हुन्छ हुन्छ, किनभने जागरणै गरेर पनि अब जागरणले मात्रै मुक्ति हुने पनि होइन नि, जागरण त गर्यो होइन।
हुन्छ? हजुर।
तपाईँको अब अहिले जागरणले ल्याएको परिवर्तन हेर्नुहुन्छ भने के सोचेर जागरण गरेका थियौँ हामीले, परिवर्तनमा के पायौँ त हामीले?
के पायो?
अहिलेको अवस्थालाई हेरौँ होइन, भौतिकवादीलाई पनि हामीले लान सक्छौँ नि त, अध्यात्ममा ढाल्न सक्छौँ नि त।
हो होइन, यो भौतिकवादी भयो, हामी भौतिकवादी।
हिजो भौतिकवादीहरूले जागरण गरेका के साँच्ची यो अवस्थालाई होला त? होइन, समृद्धिको लागि हो नि त। त्यसै गरी हामीले पनि तपाईँको चाहिँ अब जस्तै ज्वरो आएको बेलामा मलाई ज्वरो आयो, तर के दबाई खाने कुरो मलाई थाहा छैन। म कहाँ जान्छु? मेडिकल जान्छु, गएर डाक्टर साहबलाई भन्छु, डाक्टर साहब मेरो त जिउ तातो छ, ज्वरो आयो जस्तो लाग्यो, के खाने होला? म नाम थाहा नहुँदा नि डाक्टरले ज्वरो आयो तपाईँलाई भन्ने पक्कै चाहिँ अनुमान गरेर मलाई सिटामोल दिनुहुन्छ। जब त्यो सिटामोल हो भन्ने कुरो मैले नथाहा पाउँदा पनि ल्याएर जब म खान्छु मलाई ज्वरो निको हुन्छ नि। त्यस्तै गरी अध्यात्म पनि त्यस्तै चिज हो। तपाईँलाई विश्वास लागोस्, तपाईँलाई विश्वास नलागोस्, डाक्टरले दिएको सिटामोल खाँदा ज्वरो निको भए जस्तै यदि तपाईँले कोहीबाट त्यो मन्त्र प्राप्त गर्नुभयो, त्यसलाई साधना गर्नुभयो भने, यानि कि जप्नुभयो भने केही न केही काम चाहिँ गर्छ।
भनेको तोता रटाइले पनि मुक्ति हुन्छ है भन्ने कुरा हो।
हुन्छ हुन्छ हुन्छ। तोता रटाइ नै रटाइ एउटा शब्द चाहिँ तोता रटाइ भनियो, तर त्यो प्रकारको लगाम गरियो भने मुक्ति हुन्छ नि।
अब गुरु मैले अलिकति जोड्न खोजेको विषय कहाँनिर भने नि अलिकति यहाँले प्रश्न भनिदिनु पर्यो ल।
हजुर
जस्तै यो कथा वाचन गर्ने हजुरहरू आचार्य शास्त्री जति हुनुहुन्छ नि, वाचकहरू हुनुहुन्छ नेपालमा प्रख्यात मध्ये क्या, यसो हातको अम्ला गर्ने भने हजुरको नाम पनि आउँछ।
हजुर हजुर हजुर।
मैले त्यही भएर त्यहाँ जोड्न खोजिरहेको प्रयास गरिरहेको छु है त।
अलिअलि हजुर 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 हजुर
मैले त्यहाँ जोड्न खोजेको अब यहाँहरूको अनुकूल व्याख्या भयो जस्तो लाग्दैन। कथामा चाहिँ ब्यासमा बस्ने बित्तिकै तपाईँले आफ्नो अनुकूल व्याख्या गरिदिने, कस्तो संस्कारमा हुर्किनु भएको छ, कहाँ बस्नु भएको छ, समाज गाउँ परिवेश के थियो त्यो अनुसार व्याख्या गरिदिनुहुन्छ।
हजुर हजुर
अर्को गुरुले अर्कै खालले व्याख्या गरिदिनुहुन्छ होइन।
हजुर
हामीले घुम्दा हुँदा कहाँसम्म गरिदिने, अघि मैले भन्दै थिएँ यहाँसँग जोडेँ, हिजो हामीले के सोचेर परिवर्तन गरेका छौँ भनेर हामी कहीँ न कहीँ राजनीतिक कुरालाई ल्याएर आत्महत्यातिर पनि ढल्दैछौँ र यस्तो यस्तो हुँदैछ भनेर भनेको आफू अनुकूल व्याख्या गरिदिने।
हजुर
तिलकको अर्थ लगेर होइन यहाँ चाहिँ दिमाग स्मरण शक्ति बढिदिन्छ त्यस कारण लाउनु भन्ने त्यो वैज्ञानिक कारण थियो होला, तर आध्यात्मिक कारण त त्यो थिएन, फेरि पनि थिएन होइन।
हजुर वैज्ञानिक कारण। हजुर
अनि तपाईँहरू आफू अनुकूल हरेक चौपाया, हरेक अरफ, हरेक शब्दको अर्थ भयो जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
हजुरले भन्नुभयो होइन, लाग्छ लाग्दैन, व्याख्या आफ्नो शैलीले गर्नुहुन्छ, त्यो आफ्नै प्रकारको भयो भने जस्तो त भन्नुभयो हजुरले, तर वास्तवमा त्यो होइन हुन चाहिँ है।
ए
किन होइन भन्नुला भने भागवत भनेको के हो भने जस्तै हजुरलाई, हजुर कस्तो हुनुहुन्छ, कहाँ गएर हेर्नुहुन्छ हजुरले?
म ऐनामा हेर्छु, हो मेरो भौतिक शरीर हेर्न ऐनामा हेर्छु।
ऐनामा हेर्नुहुन्छ हो। त्यसै अब हजुरले आफ्नो भौतिक शरीर ऐनामा हेर्नुहुन्छ, तर हजुरको जीवन कस्तो छ त्यो चाहिँ कहाँ हेर्नुहुन्छ त? हो, हजुरले आफ्नो स्वरूपलाई, भौतिक शरीरलाई ऐनामा गएर हेरेको जस्तै हजुरले आफ्नो जीवन कस्तो छ, कसरी चल्यो, कस्तो चल्दैछ र कसरी चल्छ, यो तिनै पाटोलाई हेर्ने हो भने यो कहाँ गएर भेट्नुहुन्छ हजुर भने ज्ञानमा अर्थात् भागवतमा भेट्नुहुन्छ, भागवतमा भेटिन्छ।
भागवत भेटिन्छ। मैले तर भन्दैछु नि आफू अनुकूल व्याख्या त गरेकै हो गुरु, जेसुकै भन्नुहोस्। किन भन्नुहोस् भने म मान्न तयार छैन। किनभने नि मलाई कन्भिन्स गरिदिनु न त, दर्शकहरू कन्भिन्स गराउनु पऱ्यो होइन।
हजुर ल भने किन ल
एकले अर्काको गुरुको अपव्याख्या गरेको छ, कहाँ उहाँले कथा भन्ने हो र, उहाँको त्यो कहाँ त्यो शैली नै फरक छ, उहाँको मूल मन्त्र एकातिर छ, मूल चाहिँ त्यसको भनौँ न औषधिको अघि उदाहरण दिँदै हुन्छ, कम्पोजिसन एउटा छ, नामै अर्को छ, जस्तो गरेर आफू अनुकूल व्याख्या गरिदिने के भागवतलाई पनि, जुनसुकै पुराणलाई पनि।
त्यो अब ती पात्रहरूलाई चाहिँ ती त्यस्ता प्रवृत्तिका कोही पात्रहरू हुनुहुन्छ भने यदि मलाई जहाँसम्म लाग्छ अध्यात्म क्षेत्रमा भागवत भन्ने व्यासहरूले व्यासमा बसेर सबैलाई ज्ञान दिने मान्छेहरूले त्यो प्रकारको व्यवहार जहाँसम्म लाग्छ गर्नु हुँदैन, गर्नुहुन्न भन्ने मलाई लाग्छ। यदि त्यो गर्नुहुन्छ भने त्यो गलती हो। कसैलाई पनि उसले भनेको भागवत यस्तो, उसले भनेको भागवत नराम्रो र मैले भनेको भागवत चाहिँ राम्रो भन्नेवाला कोही हुनुहुन्छ भनेदेखि त्यो अल्पज्ञानी, त्यसलाई भन्छ अल्पज्ञानी। हजुरले भने जस्तै यस्ता मान्छे भेटिन्छन्। अहिले हामी यसरी कार्यक्रममा गरिरहँदा हजुरले भन्नुभयो तपाईँको नाम आउँछ काहीँ कतै कसैले चिन्नुहुन्छ, तर त्यसो त्यो चिन्नुहुन्छ भन्दैमा म नै सर्वोपरि ज्ञानी त्यो पनि होइन।
होइन होइन,
तर मैले कति ठाउँमा भेटेको छु भने जस्तै कति मान्छेको आशय के हुन्छ नि, म चाहिँ घरमा केही प्रोग्राम गर्नु पर्यो भने भागवत लाउन सक्यो भने फलानु गुरुलाई नै बोलाउने हो भनेर जो मान्छेले भइरह हुनुहुन्छ उहाँले चाहिँ सोध्नुहुन्छ, त्यो ठाउँमा अर्को मान्छेले गएर चाहिँ जतिसुकै मेरो बारेमा विरोध गरे पनि उहाँले पत्याउनुहुन्न के, उहाँले पत्याउनुहुन्न के।
कन्भिन्स भइरहेको हुन्छ, होइन
तर त्यस्ता भेटिन्छन्। जस्तै मैले त्यो चाहिँ आफ्नो जीवनमा मैले भोगेको कुरा छ होइन।
भोगेको कुरा त्यो पनि यहाँभन्दा समाजमा अलिक सिनियर गुरु भन्नेहरूले नै गरेको हुनुपर्छ।
मैले के भेटेको छु भने ए उहाँले त के कथा गर्नुहुन्छ र, ए त्यही भजन कीर्तन हो, रमझम नाटक देखाउने, हामी त हेर्नुहोस् दिनभरि मजाले भागवतको विषयमा रहेर कथा भन्छौँ अनि बेलुकी भएपछि मात्रै हामी रमझम यसो भजन कीर्तन गाउने, नाटकहरू प्रदर्शन गर्ने हो, हामी भनेको विशुद्ध भागवत भन्ने हो।
एकदम
अनि मैले भने उहाँले भन्ने भागवत चाहिँ कस्तो रहेछ, जस्तो विशुद्ध भागवत अर्कै भागवत रहेछ क्या आउँछ, यस्ता कुराहरू आउँछन्।
एकदम एकदम
हजुरले भने जस्तै व्यक्ति विशेष परिभाषा भागवत होइन। भागवत भनेको एउटा त्यो सिद्धान्त हो जसले मूलभूत रूपमा चाहिँ त्यसमा रहेर कर्म गर्न सक्यो भने यो लोक र परलोक दुइटै सुध्रिन्छ भन्ने मान्यता भागवतमा छ।
एकदम। गुरु यसलाई अनर्थ नल्याउ ल, हजुर त अब साधु मान्छेहरू गुरु, होइन होइन होइन, म आउँछु, होइन होइन होइन, ठिक छ, म आउँदैछु
हजुर होइन, साधु होइन, हामीलाई साधु, हामी घर गृहस्थीमा रहेर होइन, साधु भन्नुभयो त्यही भएर घर गृहस्थीमा रहेर समाजलाई रूपान्तरण गर्न सकिन्छ कि केही धार्मिक कार्यबाट अभियानबाट केही हुन्छ कि समाजलाई चाहिँ रूपान्तरण पनि गरेर समाजलाई चाहिँ एउटा धार्मिक चेतना जागृत गरौँ भन्ने हिसाबको।
भनेर हिँड्नु एकदम साधु होइन। म तत्काल म कन्भिन्स भइसकेँ, साधु होइन होइन, बडा गजब कुरा गर्नुभयो, वाचक हो, कथा वाचक हो होइन, एकदम गजब भयो।
हजुर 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 वाचक, कथा वाचक,
अब यसरी यसो जोडौँ नि त, हामी पनि पत्रकार हौँ, तर हामी के भन्छौँ भने देशको सेवा गर्न हिँडेका होइन, सेवा गरिरहेका छौँ, जनताको बुलन्द आवाज हौँ हामी भन्छौँ होइन।
हजुर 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 हजुर
तर हाम्रो पनि छोराछोरी परिवार छ नि त, हाम्रो व्यवसाय हो, व्यवसाय हो होइन।
छन् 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 हजुर हजुर।
ठ्याक्कै भन्दा यहाँहरूको कथा वाचन गर्ने व्यवसाय हो कि होइन?
कथा नै कथा वाचन व्यवसाय होइन।
मलाई एकै वचनमा भन्दैन।
किन भन्नु होला म भनिहाल्छु। जस्तै हजुरले पत्रकारिता गर्नुहुन्छ, सेवा सँगसँगै व्यवसाय हो, सेवा सँगसँगैको व्यवसाय हो।
हरेक कुरामा सेवा हुन्छ।
तपाईँको एउटा व्यवसाय पनि नभन्नु यसलाई, तपाईँले सेवा गरे बापत केही पाउने परिश्रम हो होइन त। त्यस्तै भागवत कथा पनि के हो भने यज्ञको पत्नीको नाम हो दक्षिणा है, यज्ञको पत्नीको नाम हो दक्षिणा। घरमा यज्ञ गरिसकेपछि, कुनै पनि यज्ञ गरिसकेपछि यज्ञ गराउने आचार्यलाई, पुरोहितलाई दक्षिणा दिएन भने यज्ञ सफल हुँदैन। यो मान्यतामा ब्राह्मणहरूलाई दक्षिणा दिने प्रचलन यो हो, यज्ञ पूर्ण गर्नको लागि। जस्तै जबसम्म हजुरले कुनै पनि कुरा भागवत मात्रै होइन, हजुरले घरमा गराउने सामान्य पूजा होइन, सत्यनारायणको पूजाबाट लिएर भागवतसम्ममा पनि गुरु पुरोहित बोलाइसकेपछि हजुरले दक्षिणा दिनु भएन भने त्यो कर्म गरेको फल हजुरमा जाँदैन, मैमा रहिरहन्छ। जसले गराउनु भएको छ उहाँ हुन्छ। जब हजुरले टीका लाएर दक्षिणा दिनुहुन्छ, दक्षिणा गुरुले थापिसकेपछि त्योबाट प्राप्त हुने पुण्य चाहिँ अनि कर्तामा जान्छ।
जे होस्, मैले भने ठ्याक्कै मिल्यो पनि एउटा सेवामुखी व्यवसाय हो।
हजुर
किनभने एउटा सामान्य तपाईँको सब्जी व्यापारीले पनि सेवै गरे हुन्छ नि त, कहाँबाट टिपेर ल्याएर कसले बुझाउँछ, उसले बसेर दिनभरि घाम पानीमा बेचिदिन्छ, दुई पैसा नाफा खान्छ, त्यो पनि त हामी जस्तै हो नि त होइन।
सेवामुखी हुन्छ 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 हजुर हजुर हो नि हो नि हो नि
बरु त्यसले प्रत्यक्ष कसैको परोक्ष कसैले काहीँ सेवा गरिरहेको छ। अब मैले भन्छु त्यसो भने अघि यहाँले भन्दै हुन्थ्यो तोता रटाले पनि कहिलेकाहीँ चाहिँ हुन्छ है, मोक्ष प्राप्त हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर के कुरा ल ल भनिस् त के कुरा?
मलाई एउटा कुरो बताइदिनुहोस् न गुरु, कन्भिन्स गराइदिनु न हौ, ठ्याक्कै चित्त बुझ्दैन हौ। सुरुदेखि सुनेको भागवत कथा म 7-8 वर्षको म पनि त्यही कुलमै हुर्केर आएँ।
हजुर हजुर
अब यसपछि के आउँछ भन्ने पनि थाहा हुँदो रहेछ क्या, कथाको शैलीमा बसेपछि नि, प्यासमा बसेपछि।
हो हो हुन्छ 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 हुन्छ
अनि अनि 9 वर्षको हुँदा सुनेको, अहिले झन्डै झन्डै 50को हाराहारी पुगे, त्यही कथा सुने सुनै छु।
होइन।
अब मलाई भनिदिनुहोस् एकछिन, मलाई भनिदिनुहोस् त्यो कथाबाट के प्राप्त होला, त्यो कथाबाट कहाँ स्वर्ग पुगेला या मृत्युपछिकै स्वर्ग हुन्छ भन्ने कुरा कति आश गरौँ होला भन्ने लाग्छ हौ गुरु, के भएको?
हजुर हजुर। होइन होइन, अब एउटा कुरा हजुरलाई भन्नु, फेरि हजुर अहिले भने जस्तै होइन, यो गुरु पनि के खाले गुरु रहेछन् भन्ने चाहिँ नजाओस् हजुरलाई है, नजाओस्।
होइन हजुरको मेसेज दिनै बेलाको
तर म के भन्छु भने स्वर्ग भनेर मर्नै चाहिँ पर्छ जस्तो मलाई पनि लाग्दैन है।
एकदम।
मरेरै मात्रै देखिने, मरेरै मात्रै पुग्ने मात्रै पनि होइन, स्वर्ग छ
तर हिन्दूले त मृत्युपछिको स्वर्गको आश गरे हुन्छ नि त।
होइन, हिन्दूले मात्र होइन के, यो सारा सकल जति पनि धर्मावलम्बीहरू छन् सबैले तपाईँको चाहिँ मृत्यु पछिकै परमात्मा प्राप्ति भन्छ, जसले पनि त्यही भन्छ होइन। कुनै धर्म छ त तपाईँको त्यो नभन्ने होला, मोक्ष प्राप्त, हामीले मोक्ष भनौँ, कसैले चाहिँ परमात्मा प्राप्त भन्छ, कसैले परमेश्वर प्राप्त भनेछ, कसैले अल्लाह प्राप्त भन्छ, जे जे भने अर्थात् जसलाई प्राप्त गरे पनि उद्देश्य के हो, स्वर्ग नै हो, सबैको स्वर्ग। स्वर्ग भनेको चाहिँ आनन्द होइन, जहाँ गएर कुनै चिन्ता छैन, भय छैन, पीडा छैन, कुनै पनि प्रकारको क्लेश छैन, लोभ मोह केही पनि छैन, त्यो आनन्द चाहिँ सायद मलाई लाग्छ स्वर्ग भनेको त्यही होला।
गुरु यो संसार झुटो छ, यो माया मोह यो सबै झुटो हो, सत्य त त्यो परम आनन्द हो स्वर्गको, त्यता कुनी के कुनी के भन्नुहुन्छ तपाईँहरू कथा भन्दा, अनि भन्दा के भन्नुहुन्छ नि भरे लास्टमा तिनै सुरा सुन्दरी तिनै ऐश्वर्यको वायुपङ्खी घोडाको कथा देखाएर फेरि त्यही संसारमा जे भोग गर्न दिनुहुन्न त्यही भोग गर्नेको आशमा यो संसारमा निराशा बिताइदिनुहुन्छ क्या तपाईँहरूको कथामा त्यसरी भनिदिनुहुन्छ हौ।
यो त यस्तो हो कथा भनेको चाहिँ
यो संसारमा चाहिँ गर्दै नगर छैन चराचरी केही होइन नै, यो संसार नअल्मली भनिदिनुहुन्छ।
होइन, यस्तो नि त हामीले भने पनि नअल्मलिने कोही छ नि त होइन, यस्तो नि त कथाको तात्पर्य त्यो मात्रै होइन क्या।
के अर्थ रह्यो त कथा भनेको? लु न प्लिज बुझाइदिनु, बुझाइदिनु।
हजुरले भन्न खोजेको चाहिँ यो संसार झुटो हो, केही पनि होइन, यो भनिरहँदा चाहिँ मान्छेमा के हो भन्नुला भने हामीले भनेअनुसारको सबै मान्छेलाई केही रहेनछ, म भ्याइदिन्छु सकाइदिन्छु त कसैले भनेको छैन नि, भनेको छ त छैन नि।
भन्दैन भन्दैन।
तर यति चाहिँ उसलाई के आओस् भनेदेखि हामीले वाचन गरेको कथा सुनिरहँदा उसले के चाहिँ भाव उसको मान्नु, ओहो वास्तवमा हुन त हो रहेछ है। हजुरहरूले चाहिँ के मात्रैको चाहिँ पोइन्ट गर्नुभयो भने यो संसार केही पनि होइन, झुटो हो, संसार केही पनि छैन, केही पनि जाँदैन, सबै दान गर परिमाण नगरे भन्ने मात्रैले हजुरहरूले इङ्कित गर्नु, हजुरहरूको इङ्कित चाहिँ यसमा मात्रै भयो।
यो परिवारमा नअल्मल्यो, सुख शैल सुविधामा नराख है, नबस है भन्ने
तर त्यसपछि त्योभन्दा अगाडिको विषयवस्तु के थियो र त्योभन्दा पछाडिको विषयवस्तु के हो त, यो केही पनि होइन भनिरहँदाखेरि हेर सत्य चाहिँ यो पनि हो है, यो संसारका यी वस्तुहरू चाहिँ छोडेर जाने हुन्, यो किन शरीरै छोडेर जाने भएपछि यी वस्तुहरू पनि छोडेर जाने हो, यसैको प्रति मात्रै आसक्ति भएर यो नै मेरो सर्वोच्च चिज हो भन्ने चाहिँ नठान्नु, यो केही पनि होइन। तर यो सँगसँगै यो चाहिँ हो है, मेन चाहिँ प्राप्त गर्ने चिज भनेको चाहिँ परमात्मा प्राप्ति हो है, ईश्वर प्राप्ति हो है, केही चाहिँ गर भन्न खोजेको चाहिँ तात्पर्य हो।
एकदम।
तर अब हामी इङ्कित चाहिँ के गर्छौँ भने बाहुनले चाहिँ कथामा यसो भने उसो भने केही होइन रहेछ, यो मात्रै भयो क्या।
म आउँदै थिएँ गुरु, त्यहाँ पनि हामी समयको पाबन्दीले गर्दा सबै हजुरको सबै कुरा त्यहाँ सुनाउन सक्दैनौँ नि त, त्यस कारण टु the point चाहिँ हामीले भन्नै पर्छ, म क्षमा चाहन्छु है, किनभने टु the point चाहिँ हामीले भन्नै पर्छ नि त, जरुरी पनि छ होइन गुरु।
हजुर हजुर हजुर, ल भन्नु, हुन्छ हुन्छ भन्नु, होइन ठिक छ ठिक छ ठिक छ।
अब सँगै आउन के हुन्छ भने यो सुख शैल सुविधा यो केही पनि होइन, यो परमानन्द भोगबाट तिमी पर हौ, प्रभुको चिन्तन गर, परमात्माको चिन्तन गर त पक्कै भन्नुहुन्छ नि त, यो यहाँले पनि भन्नुभएको छ नि त। अब म भन्छु जुनसुकै ब्यासमा बस्ने गुरुको पनि एउटा अन्तिम उद्देश्य चाहिँ हुन्छ।
हजुर
फेरि के हुन्छ भने अलि राम्रै गाडीमा चढेर हिँड्न पाए हुन्थ्यो, अलि राम्रै लुगा लाउन पाए हुन्थ्यो, छोराछोरीलाई विदेशै पढाउन पठाउन पाए झनै राम्रो हुन्थ्यो। म त ब्यासमा कथा भनेरै बिताएँ, छोरो अलि अमेरिका अस्ट्रेलिया गएर ढाको बनाउने पढेर अलि डक्टर इन्जिनियर भइदिए त अलि पाटो पनि काँचुले पनि फेर्थ्यो होला।
हजुर,
यो गयो अर्काको कथा भनौँ अनि लौ न हजुर भनौँ, यो 7-7 दिन खोजिएर बस्नुभन्दा त त्यही बरु ठिक थियो कि क्या हो भन्नेतिर पनि जानु होला।
अब कस्तो राम्रो प्रश्न उठाउनु भयो, एकदम कुरा हो। तर वास्तवमा धर्मले धर्मको चाहिँ व्याख्या गरेर हात्ती घोडा गाडी जो कुरा शैलको कुरा छ होइन, यस आरामको कुरा छ, यो होइन हजुरले भनेको कुरा हो। तर त्यो भनिरहँदा पनि यो परिस्थिति अहिलेको युग कलियुग हो नि त, यो त यो कलियुग चाहिँ के हो भन्नुलाई भने कलियुगमा चाहिँ होइन भन्ने छैन भनेर पनि कर्म चाहिँ गरिरहनु पर्ने छ क्या। कर्म गर्दै जाँदाखेरि यो पद पावर प्रतिष्ठा भन्छ नि मान्छेले। हिजो मलाई कसैले चिन्नुहुन्न थियो, म एउटा गाउँमा मात्रै सीमित थिएँ, जहाँ म साइकल चढेर हिँड्दा नि हुन्थ्यो होइन, त्यही त नि, म साइकल मात्रै चढेर हिँड्दा पनि मलाई सीमित पुग्थ्यो।
आज झापाको टेलिभिजनमा बोल्दै हुनुहुन्छ।
त्यसपछि म अलिकति मेरो दायरा बढ्यो, अब मलाई के साइकलले त्यहाँ नभ्याउने भएँ, अब म मोटरसाइकलमा जानुपर्ने भयो, अब मलाई मोटरसाइकलको आवश्यकता भयो होइन।
एकदम। भोलि प्लेन चढ्नु पर्ला, हामी एकैचोटि त्यहाँ पुगौँ।
भन्न खोजेँ यो आवश्यकतालाई परिपूर्ति गर्दै गर्दै जाँदाखेरि आएका विलासिताका चिजहरू हुनु यो हो, विलासिता हो, तर यो आवश्यकता अनुसारको हामीले पूर्ति गर्दै गएका हो।
हो, यस्तो भयो गुरु, यस्तो भयो होला हौ। आफू अनुकूल भइदियो भने सबै ठिक, आफू प्रतिकूल भयो भने सबै बेठिक।
त्यो पनि नभन्नु न,
होइन, मैले यहाँलाई मात्रै सङ्केत गरेँ होइन, कृपया गुरु क्षमा मान्छ, म पटक पटक भने छु नि।
होइन, त्यो पनि नभनी।
यहाँ त एउटा यस्तो पात्र हुनुभयो मेरा लागि कि सम्पूर्ण हाम्रा कथावाचक आचार्य जो अहिले नेपालमा टप 10 भित्र हुनुहुन्छ उहाँहरू सबैको प्रतिनिधित्व गर्दै म प्रश्न गर्दैछु।
हजुर हजुर,
यहाँलाई मात्रै मैले सिर्फ यहाँलाई हेरेर यहाँकै जीवनका सबै प्रश्नहरू मैले गरिरहेको छुइनँ है दर्शकहरू, त्यति चाहिँ बुझाउँछु म।
होइन, हामी सबै कुरा सुन्छ, यो चाहिँ हामी सबै कुरा के गरौँ भनेदेखि अहिलेलाई मात्र नहेरौँ, जस्तै हिजो जो ऋषि महर्षिको पालामा पनि हामी हेरौँ न, कोही साधु सन्तहरू, कोही ऋषि महर्षिहरू अथाह ऐश्वर्यले परिपूर्ण पनि भरिपूर्ण पनि थिए। त्यति बेलाका कोही साधक साधु सन्तहरू यस्ता थिए कि जसका घरमा 15 दिन एकादशीको व्रत नि हुन्थ्यो। एक्जाम्पल धेरै छन्, जस्तै भगवान श्री कृष्णको बालककालको सखा सुदामा, जसको घरमा खानी चामलको दाना हुँदैन थियो, होइन, हुँदैन थियो, जस्तै होइन हुँदैन थियो, हामी सुनेका छौँ, कवीरकै घरमा हुँदैन थियो।
छन् छन्। थिएन। कवीरको कुरा गरौँ न। कवीरकै घरमा हुँदैन थियो नि, हुँदैन थियो होइन।
भनेपछि अब जस्तै सुनसेप होइन, अजिङ्गर नाम गरेका ब्राह्मणले आफ्नो आर्थिक अभावले छोरै बेचे, तर त्यति बेला विश्वामित्र वशिष्ठ जस्ता चाहिँ यस्ता ऋषिहरू थिए जसको चाहिँ ऐश्वर्य भरिपूर्ण थियो।
भगवान् गौतम बुद्धले चाहिँ हो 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 हो
भनेपछि त्यो कारणले गर्दा अहिले पनि त्यो अवस्था छ। अब
भनेको सजिलो छ। मैले कमाउन सकिनँ भने मैले कवीरको उदाहरण दियो भयो, मैले कमाउन सकेँ भने विषय सजिलो छ, सजिलो छ।
सक्यो भने विश्वामित्रको वशिष्ठको उदाहरण होइन, त्यो त कमाउने होइन त्यो।
होइन, आफू आफू अनुकूलता व्याख्या भन्ने पर्यो होइन। मैले भनेको कथाभन्दा नलानुहोस्, पारिश्रमिक नगर्नुहोस् चाहिँ भनेको होइन।
हजुर, होइन, मैले हजुरको आशय बुझिसकेँ, कथामा रेट हुन्छ हुँदैन भन्न खोजेको आशय होला हजुरको, होइन, हजुरको आशय मैले बुझेँ।
कतै आफ्नो व्यक्तिगत स्वार्थमा होइन, कतै एकदम मैले ठ्याक्कै त्यतै लान खोजेको हो कि। अब सुनेको छ नि कहीँ कथा भन्दाखेरि ल आधा उठेको तिम्रो आधा हाम्रो भनेर अंशबण्ड गर्ने गुरु पनि तपाईँहरू सँगसँगै हुनुहुन्छ, तपाईँहरू सँगसँगै हुनुहुन्छ।
हजुर हजुर हजुर, ल म आज मेरो बारेमा चाहिँ
अनि मान्छेलाई मञ्चमा गएर बोल्न लाउने जबरजस्ती चाहिँ तपाईँको म चाहिँ 5 लाख दिन्छु 10 लाख दिन्छु भनेर उसलाई चाहिँ साइकोलोजिकल हेरासमेन्ट गरेर मञ्चमा लगेर बोल्न लगाएर यहाँ माला लाएर माला लाएर मञ्चमा घुमाउने, अनि 2.5 लाख बोकेर हिँडिहाल्ने, 5 लाख उठोस् कि नउठोस्, अनि पैसा तिर्न नसकेपछि आत्महत्या गरेका उदाहरण पनि छन् हामीसँग।
त्यो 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 विषयमा चाहिँ म हजुरलाई के भन्छु भने ल होइन, म यो विषयमा चाहिँ म हजुरलाई आज यस्तो प्रश्न होइन, म हजुरलाई यो विषयमा चाहिँ एउटा कुरा के भनिदिन्छु भने, मैले कोरोना कहरभन्दा पहिला मैले व्यक्तिगत घरको कार्यक्रम गर्दिनँ थिएँ, म सार्वजनिक मात्रै प्रोग्रामहरू गरिरहन्थेँ। त्यति बेला अब हजुरले भन्नु ब्यासमा लिएर जाने, अनि गुरुले चाहिँ त्यो गएका मान्छे दानवीरलाई चाहिँ होइन उत्साह गराउने दानले, यो विषयमा चाहिँ के हुन्छ भनेदेखि हामीकोमा जो मान्छे अलिकति 2-3 लाख रुपियाँ 5 लाख रुपियाँ दिने मान्छेहरू आउनुहुन्छ भने उहाँहरूको चाहिँ बायोडाटा समितिले हामीलाई 1 घन्टा अगाडि नै ब्यासमा पुर्याउनुहुन्छ होइन। अनि ब्यासमा हामीलाई के निर्देशन हुन्छ भने, गुरुदेव उहाँ यस्तो खाले मान्छे हो, उहाँका छोरा अस्ट्रेलिया अमेरिका क्यानाडा यहाँ छन्, त्यस कारणले उहाँलाई हजुरले जति फुर्माउन सक्नुभयो, जति उहाँलाई प्रशंसा गराउन सक्नु त्यति झर्छ भनेपछि अनि हामीले के गर्छौँ भने ल ठिक छ त्यो नै हो भनेदेखि भनिदिनु पर्यो।
त्यति झर्छ भनिदिनै पर्यो। हो, यो धर्म हो,
यो धर्म पनि हो
यो धर्म हो कि यो धर्मको नाममा ठेक्का लिएको भयो कि
होइन, ठेक्का त यस्तो नि त, ठेक्का त मैले मात्र लिएको ठेक्का, हामीले मात्र लिएको ठेक्का होइन नि त। यो त एउटा धर्म किन भएन भन्नु, धर्म कहाँनिर चाहिँ भयो होइन, धर्म कहाँनिर चाहिँ भयो, व्यापार होइन नि यो।
पुराणको व्यापार होइन।
धर्म कहाँनिर चाहिँ भयो भनेदेखि त्यो कार्यक्रमको लिएको उद्देश्य के हो, त्यो उद्देश्यलाई त्यसरी पैसा उठाइरहँदाखेरि त्यो उद्देश्य परिपूर्ण भयो भने त धर्म भयो नि त।
त्यो फेरि आउला गुरु, हामी त्यो फेरि आउला।
हजुर हजुर।
मन्दिर बनाएर बाख्रा बाँधेका धेरै ठाउँमा देखेका छौँ। मन्दिर बनाएर पुजारी राखेर तलब दिएर अर्कालाई पूजा गर्न लाउँदा धर्म हुन्छ? यो दुनियाँमा कहीँ भनेको छ, कसैले भनेको छ तिमी तलब दिएर पुजारी राख, त्यसले पूजा गर्छ, तिमीलाई धर्म हुन्छ भन्ने कहीँ उल्लेख छ?
अब फेरि हजुर त्यहीँ पुग्नुभयो कि सुन्नु, कमसे कम एउटा होइन त्यो चौपाईमा सबै कुरा लेख्नुपर्छ भन्ने कुरा होइन नि त, होइन त्यो हुँदैन, त्यो हुँदैन।
होइन, कुनै चौपायामा छ? होइन होइन, हुन्छ, हजुरको विचार हुन्छ, ल हुँदैन, एकदम सकियो।
तर त्यो नभए पनि चौपाईमा लेख्नै पर्छ होइन कि एउटा मन्दिर बनाएर पुग्यो, एउटा मन्दिर बनाएर त्यो मन्दिरमा चाहिँ पूजा सेवा गर्नको लागि एकजना चाहिँ गुरुलाई लगेर राखिदिएर, पुजारी नभनौँ एउटा गुरुलाई लगेर राखिदिएर उहाँको चाहिँ चारजनाको परिवारको चाहिँ निर्वाह चल्यो भने
होइन, हजुरले हुँदैन भने चाहिँ पुग्यो नि मलाई, पुग्यो पुग्यो। ए हजुर, त्यो भौतिकवादी कुरा भयो। हामी आध्यात्मिक कुरा गर्दैछौँ अहिले, हामी भौतिकवादी कुरा गर्दैनौँ।
होइन आध्यात्मिक पनि सेवा ही परमो धर्म, सेवा नि त धर्म हो नि।
होइन होइन हजुर, यसो भयो नि त, सेवाको पनि हेरेर हुन्छ नि त। मैले मन्दिर बनाउँछु, मसँग टन्नै पैसा छ, अनि म पुजारी राख्छु।
हजुर, अनि बनाउनेले पैसा हुनेले बनाउनु त हो नि मन्दिर त।
होइन म हजुरलाई भन्दैछु, म हजुरलाई उदाहरण दिएको, मसँग टन्न पैसा छ, म मन्दिर बनाउँछु, पुजारी राख्छु, बिहान बेलुका जान्छ, घन्टी बजाउँछ, मलाई आएर तिलक चन्दन लगाइदिन्छ, मलाई धर्म हुन्छ।
हजुर हजुर,
कि पूजा भनेको मैले आफू गर्नुपर्छ, मन्दिर बनाएर ठेक्का दिने अर्कालाई पूजा गरेर भन्ने मात्रै हो, त्यहाँनिर मात्रै पुर्याएको
होइन, तपाईँले भनेको कुरालाई चाहिँ के छ, मन्दिर बनाएर अर्कालाई पूजा गर्ने ठेक्कै दिनुपर्छ भन्ने प्रसङ्ग चाहिँ हजुरले भने जस्तै होइन, हजुरलाई धर्म मिल्छ कि मिल्दैन भन्ने कुरा मात्रै। मन्दिर बनाउँदा हजुरलाई धर्म पनि मिल्छ होइन, र हजुरले मन्दिर बनाइदिइरहँदा यस्तो छ कि मैले अघि नै हजुरलाई भनिसकेँ कि हामी त्यो युगलाई पनि जति बेला हाम्रो शास्त्रहरूको निर्माण भएका थिए त्यति बेलाको चाहिँ इतिहासलाई पनि हेरौँ र अहिले पनि हामी हेरौँ, त्यति बेला पनि त रहेछन् नि त।
एकदम हो।
यो वर्ग त होइन, धनी र गरिब भन्ने वर्ग त त्यति बेला पनि त रहेछ त, त्यो कालखण्डमा पनि त रहेछ त।
होइन हजुर, त्यसो त हामीले होइन परिष्कृत त तपाईँहरूले गर्दै गएको हो नि। जस्तै तपाईँहरूले हिजो नै दलितलाई छिर्नै दिनु नथ्यो, आज रोक छैन होइन।
हामीले कहाँ हुन्छ, कहाँ हामीले हजुरको चाहिँ अब वैश्य के अरे वैश्य सूत्र त यो हामीले लगाएको रोग होइन कि हजुर, यो ब्राह्मणले ब्राह्मणवादले लगाएको चिज होइन कि यो ब्राह्मणहरूद्वारा चाहिँ यो के अरे चाहिँ यसले छुन हुँदैन, यो चाहिँ यस्तो सानो ठुलो भनेर ब्राह्मणलाई किन भन्ने?
होइन, हिन्दू धर्मले वैश्य सूत्र बकाइदा भनेको छैन र रोक लगाएकै हो नि, मन्दिरभित्र छिर्न नदिएकै हो।
अहिले हाम्रो तपाईँको चाहिँ ब्राह्मणले त ब्राह्मण भनेको त समान कर्म हामीलाई हेर्नुहोस् न, हामीले कुन चाहिँ त दलित हो त यहाँ नाइज भनेर आजसम्म हामीले कुन मञ्चमा भनेका छौँ भन्नु?
ए हजुर हजुर हजुर, एउटा कुरो भनौँ, यो सकिएको विषयलाई धेरै नउठाउँला, मैले उदाहरण मात्रै दिएको, किनभने धेरै अधिकांश हिन्दू धर्म मन्दिरहरूमा दलितहरूलाई छिर्न अहिले पनि दिइँदैन, तर धेरै ठाउँ दिइसकिएको छ, किनभने तत्काल प्रहरीले पक्राउ गर्ने कारण।
हजुर हजुर, यस्तो छ। तर रोक्ने ब्राह्मण चाहिँ होइन के, ब्राह्मण मात्रैले ब्राह्मणले रोक्यो भने चाहिँ नभनौँ।
अब त्यो त कसरी बुझ्ने हजुर? अब त्यही मन्दिरमा, त्यही शिवको मन्दिरमा, त्यही कृष्णको मन्दिरमा, त्यही राधाकृष्णको मन्दिरमा, ब्रह्मा विष्णु महेशको मन्दिरमा छिर्न नदिएपछि कसले भन्ने बुझ्ने हामीले? अब यहाँनिर छौँ, अब अर्को ठाउँ छौँ।
हजुर
हजुरलाई लाग्दैन कहिलेकाहीँ हामीले अति लोकप्रिय, अति लोकप्रियताको नाममा अति सस्तो बनाएरै हिन्दू धर्मको बढी बर्खिलाप भयो, या बढी तपाईँहरूले भनेका हिन्दू कुलमा जन्मिएका, तपाईँहरूको अर्थ लाउँदैछु है म, तपाईँहरूले भन्ने गरेको हिन्दू कुलमा जन्मिएकाहरू गैर हिन्दू किन भए भन्दा कहीँ न कहीँ हामी अलि बढी सस्तो भयौँ कि, कहीँ न कहीँ हामी बढी अलि लोकप्रिय हुन खोज्यौँ कि, कहीँ न कहीँ बढी हामीले अरूको ईर्ष्या डाहा गऱ्यौँ कि भन्ने लाग्छ कि लाग्दैन?
हजुर, अब यस्तो छ, यसमा यो विषयमा चाहिँ म हजुरलाई के भन्नु, सबैभन्दा ठुलो कुरो हाम्रो हिन्दू धर्ममा अलिकति चाहिँ यो यस्तो हुनुमा चाहिँ हिन्दू धर्ममा चाहिँ त्यो नरमपन्थी भयो के, गरमपन्थी भएन के, अरू धर्म जस्तो अनिवार्य भन्ने भएन के।
हो।
हजुरको चाहिँ गर्नै पर्छ होइन, न भगवान्लाई सम्झे हुन्छ, यो मात्रै भाव एउटा कुरा यो भयो
1 बजेपछि भक्कै लड, 6 बजेपछि भक्कै लड चाहिँ भनिएन होइन, अनिवार्य शुक्रबार जानै पर्छ भनिएन।
भनिएन होइन। तर यो जाने यो भनिएन हाम्रोमा, हामीलाई मन लाए गर, मन नलाए नगर, एउटा पाटो यो कमजोरी पक्ष यो भयो। अर्को चाहिँ हामी गरिबको पनि अलिकति गरिबताको कारणले पनि हामीलाई यो भएको छ। र हजुरले भनेको जस्तै छुवाछुतको कारणले पनि नेपालमा धर्म परिवर्तन र हिन्दू धर्मप्रति वितृष्णा आउने चाहिँ त्यो सम्भावना आएको हो, भएको हो। तर यो छुवाछुतकै कुरालाई चाहिँ लिएर हजुरले अब यो विषय नजाउँ भनेर त म के भन्छु भने छुवाछुतको बारेमा विरोध गर्ने, यो दलित हो यो भनेर चाहिँ केवल यो नीति नियम चाहिँ लागू गरेर यसलाई पालन गरेर यो गर्नै पर्छ भनेर लगाउने चाहिँ ब्राह्मण मात्र चाहिँ होइन है। यसरी चाहिँ बुझिन पाइयो भने भोलिकालाई पनि के हुन्छ भने हामीलाई ब्राह्मण भनेर, किनभने हामीभन्दा पछिकालाई नै हाम्रो बाउले त साह्रै नराम्रो काम पो गरेछन् कि होइन, यो आउन सक्छ नि त।
एकदम होइन। अघि हजुर होइन,
त्यस कारणले ब्राह्मण भनेर चाहिँ तपाईँको चाहिँ ब्राह्मणकै कारणले मात्रै यो चाहिँ भएको हो भन्ने कुरालाई चाहिँ हामी अब चिर्न पर्छ।
अघि हजुरले ठ्याक्कै कस्तो राम्रो ठाउँमा पुर्याउनु भएको थियो क्या, जोड्नु पनि भएको थियो, एक खालको निकास पनि दिनुभएको छ, तर पनि भन्दै हुन्थ्यो आफू जनै लाउँदैन अनि छोरोको चाहिँ कर्म गर्नु पर्यो भने बकाइदा चाहिँ नि लाखौँ रुपियाँ खर्च गरेर घरमा ठुलो कार्य गर्छ, देखावटी हामी त्यहाँनिरसम्म पुग्यौँ।
हजुर, खर्च गर्छ, हो हो, हजुर,
आमा गुन्यु चोली लाउँदिनन् होइन, मिनिस्कर लाउँछिन्, अनि छोरीको गुन्यु चोली गर्दा चाहिँ करोडौँ रुपियाँ खर्च गर्छन्, लाखौँ रुपियाँ खर्च गर्छन् भन्ने प्रसङ्ग एकदमै राम्रो थियो।
मिनिस्कर्ट लाउँछ नि, हजुर,
हामी अलिक बढी औपचारिक भएर पनि बिग्रियौँ होला है, अरूलाई देखाउनका लागि नि, अरूका लागि देखाउन लागि, अरूको पनि होइन।
त्यो पनि भयो। जस्तै अब जनै लगाइदिने होइन, के अरे तावा बाल्ने होइन, थालीमा जाने हामी, केही पनि छैन, त्यही त, केही पनि छैन।
जनै पनि आएपछि जनै लगाइदिने एक दिन, भोलिपल्टदेखि हुँदैन होइन। कृष्ण जन्माष्टमीको दिन मन्दिर बोकेर थाली बोकेर मन्दिरमा जाने, भोलिपल्टदेखि जीवनमा कृष्णको नाम आउँदैन। शिवरात्रिको दिन बम्बले बम्बले भन्दै रमाइलो हुन्छ, गाँजा भाङ दत्रो वर्षक रक्सी खाएर कुद्दै जाने, भोलिपल्टदेखि छैन।
अब यस्तो छ, शिवरात्रि चाहिँ के हो भने शिवजीको महत्त्व बुझ्नुभन्दा पनि शिवजीले त गाँजा खानुहुन्छ भने हामी किन नहुने भन्नेमा चाहिँ हामी भइयो के।
हामीले किन हुँदैन? हो हो,
त्यो कारणले गर्दा अलिकति अब नबुझा भन्ने कि अब नबुझा भनौँ भने
तपाईँहरूले पनि हो यो अलिअलि त गरेको, किन भन्नु न, हो किन भन्नु न।
ल किन भन्नु त,
जबरजस्ती ओछ्यान सुतेका मान्छेलाई कानैमा लगेर कथा सुनाइदिनुहुन्छ जबरजस्ती, कम्तीमा सस्तो त तपाईँहरूले बनाएको हो नि त, किन सुनाइदिनुहुन्छ?
सस्तो त हामीले बनाएको होइन, सस्तो अहिलेको चाहिँ इन्टरनेटले बनाएको सस्तो हो यो, किन होइन?
हो नि, होइन नि, लगाइदिनुहुन्छ माइक चारतिर फर्केर एउटा गाउँमा छ भने 10वटा गाउँ सुन्ने गरी लगाइदिनुहुन्छ।
ए
अनि तपाईँले भनेको कथा चाहिँ घरमा मस्त सुतेर आधी निद्रा उठ्दा पनि तपाईँ कराइरहनु भएको हुन्छ अनि उनीहरूले सुनिरहेको हुन्छन्।
हजुर हजुर
यति सस्तो बनाइदिनु भयो कि तपाईँहरू धर्म त त्यसको महत्वै थाहा भएन कि।
हो, हजुरले भने हो, हजुरले भने जस्तै यो कुरामा चाहिँ म पनि जान्छु। हजुरको चाहिँ हिजो फलानुले त भागवत लाउँदैछ अरे नि त भनेपछि मान्छेलाई ओहो फलानुले घरमा भागवत लाउने रे है भन्ने छ।
हो, पुग्थ्यो, त्यहीँ पुग्थ्यो, मण्डपको वरिपरि बस्थ्यो, जागरण हुन्थ्यो।
मैले भन्न खोजेको कि तपाईँको गाउँमा कसैले भागवत लाए भने हामीले त त्यो भोगेनौँ, कसैले भागवत लगाउनु भयो भनेदेखि त्यो घरवालाले नि हजुर दही, दुध, घिउ, तरकारी केही किन्न पर्दैन थियो अरे।
हो,
फलानुको घर भागवत छ अरे, कहाँ रित्तै जाने, कसैले दहीको ठेकी बोकेर गएको छ, कसैले दुध बोकेर गएको छ, कसैले घिउ बोकेर गएको, के बोकेर जाने होइन।
अहिले त सबैका छोरा साउदीमा बाल्ला ताल्दैछन् कि उता अस्ट्रेलिया अमेरिका कहाँ
भनेपछि अब अहिले चाहिँ के भयो भने फलानुको चाहिँ भागवत लगायो, ओहो गएको मान्छेलाई के खान्छौ, कुनै चिजको कमी छैन, ओहो यति खर्च गरेर भागवत गर्यो हो।
छैन, क्याटरिङ चलाएको छ।
यो कारणले गर्दा चाहिँ अलिकति भागवतको जो मर्म हो त्यो मर्म चाहिँ भुलेको जस्तो मलाई लाग्छ। हजुरले भनेको कुरालाई म मान्छु होइन। भागवत अलिकति सस्तो लोकप्रियता नै भएको हो कि भागवतको मर्म चाहिँ मरेकै हो कि भागवतले दिन खोजेको चाहिँ ज्ञान चाहिँ अहिले साँच्चै होइन नपाइएको हो कि भन्ने महसुस चाहिँ, र सायद कथा सुन्नेले पनि गर्नुभएको छ, हामीले पनि त्यो महसुस चाहिँ गरेका छौँ। किनभने जुन भागवत त ब्रह्म ज्ञान हो त, भागवतको त एक एक अक्षर ब्रह्म हो त।
आफूभित्र जबसम्म जागरण हुँदैन, आफूभित्र जबसम्म ऊर्ध्वगमन हुँदैन, आफूभित्र जबसम्म चाहिँ एक खालको परमात्मासँगको उसको सामिप्यता हुँदैन, तबसम्म यो सबै कुरा फगत हो भन्छन् नि।
अब यो देखाउने कुरा चाहिँ होइन नि, फेरि देखाउने कुरा होइन होइन।
देखाउने कुरा त होइन, होइन होइन, बिल्कुल होइन,
अब जस्तै हजुरलाई अहिले मैले हेरिरहेको छु, हजुर एकदम नर्मल ड्रेसमा हुनुहुन्छ, हजुरलाई चाहिँ मलाई लाग्छ हजुर आध्यात्मिक मान्छे हो र जस्तो लाग्छ, तर हजुरको यो माला देख्छु मैले होइन, कतै आध्यात्मिक हो जस्तो लाग्छ, तर यो स्वरूपले हजुरलाई आध्यात्मिक मैले भन्छु भन्दिनँ।
भनिँदैन।
तर तपाईँलाई मैले अध्यात्म नभनिरहँदा तपाईँसँग परमात्मासँग केही छ भन्ने कुरा चाहिँ मैले छैन भन्न मिल्छ र?
के छ भन्ने कुरा त एकदम
तर मैले यो गेटअप लगाइरहँदाखेरि म चाहिँ त्यागी हुँ, म चाहिँ पुरा ध्यानी हुँ, म चाहिँ ब्रह्म साक्षात्कार गरेको व्यक्ति हुँ मैले पनि भनौँला, तर हजुरले विश्वास गर्ने कि नगर्ने भन्ने कुरा मात्रै। त्यस भएर कर्म चाहिँ गर्नुपर्छ हामीले होइन। हाम्रो नर्मल जति कर्म छ, बिहान उठेर गर्नुपर्ने नित्य नैमित्तिक कर्महरू सामान्य रूपमा हजुरले भने जस्तै बिहान उठ्ने, नुहाई धुवाई स्नान गर्ने, त्यसपछि गएर आफ्नो जप पाठ जति भयो शालिग्राम मन्त्र होइन, के शालिग्रामको पूजा, गायत्री मन्त्र जप्नु इत्यादि, यो सामान्य हाम्रो वैदिक सनातन धर्मले बताएको सामान्य हामीले चाहिँ बिहानमा गर्नुपर्ने प्रातःकालीन कर्म चाहिँ हामीले गर्नुपर्छ।
एकदम। गुरु, धर्म र सम्प्रदायमा फरक छ
हजुर। धर्म र सम्प्रदायमा फरक। वेदः प्रणिहितो धर्मः, वेदले जुन कुरालाई लक्षित गरेको छ, प्रणिपात गरेको छ, जुन देखाएको छ त्यो चाहिँ धर्म हो नि। सम्प्रदाय भनेको त एउटा बाटो हो के, त्यही धर्मले देखा, धर्मबाट नै अडेर चाहिँ यो पनि ठिक हो है भने जस्तै हामीले यहाँ आइरहँदाखेरि एउटा मूल बाटो छ होइन।
एकदम
अनि अब अहिले काठमाडौँ जानलाई यहाँबाट नारायणघाट, हामी के भन्छौँ, यो मेन हाइवे बाटो हुँदै अहिले चाहिँ तपाईँको नारायणघाट निक्लिँदै उता मुङलिन हुँदै पनि काठमाडौँ पुगिन्छ।
एकदम।
यताबाट चाहिँ हजुरको चाहिँ के भन्छ चतरा हुँदै।
अनि किन सम्प्रदाय एकले अर्काको अपव्याख्या गर्दै हिँड्छन्?
अब यो अपव्याख्या त नबुझेको हो। हेर्नुहोस्, आचार्यको मतमा मलाई जहाँसम्म लाग्छ अपव्याख्यामा यस्तो छैन होइन।
रामनन्दी होइन, रामनन्दी, कवीर, वैष्णव, प्रणामी
अब यो विषयमा हामी त्यति, किनभने यो विषयमा त्यति गहिराइमा हामी नजाउँ होइन।
हो,
किन मलाई किन यो लाग्छ भने आचार्य राम्रो हो,
यो राम्रो होइन, होइन, त्यति मात्रै हो। होइन, सम्प्रदायले एकअर्काको अपव्याख्या गरेको राम्रो होइन।
अपव्याख्या गरेको राम्रो, सम्प्रदाय राम्रो हो, किनभने हाम्रो आचार्यहरूले साक्षात् भगवान नै आचार्यको रूपमा, साक्षात् भगवान नै आचार्यको रूपमा आउनुभएको।
सबैलाई ठुलो हुनु छ गुरु। मैले हजुरसँग जोड्दै, म हजुरलाई भन्दै थिएँ, सबैलाई ठुलो हुनु छ, कोही शङ्कराचार्य हुनु छ, कोही पीठ हुनु छ, कोही के मठाधीश हुनु छ, होइन?
अब यस्तो भयो नि त, अहिले त हजुरको के भयो भनेदेखि अहिले त पैसाले भयो के होइन। अहिले हरेक पदहरू पैसाले प्राप्त गर्नुभएको भएर सस्तो भयो के। अहिले हजुर अब जस्तै म हजुरलाई एउटा उदाहरण बताउँछु। कोही मान्छे समाजको भ्रष्ट मान्छे, समाजमा उसलो चाहिँ मतलब के हुन्छ भने काहीँ कतै पनि ऊ अट्ने ठाउँ छैन, ऊ नैतिकताहीन, नैतिक पतन, भ्रष्ट मान्छे, कुनै कोणबाट पनि समाजले स्वीकार गर्न नसक्ने मान्छे अथाह धनी भयो, अथाह धनी भयो। अब ऊ मान्छेले कुनै सङ्घ संस्थामा गएर चाहिँ म 10 लाख रुपियाँ डोनर गर्छु होइन, म डोनर सहयोग गर्छु भन्दाखेरि त्यो मान्छे चाहिँ चोख्यो कि चोखिएन त?
दिन्छ भने भोलिपल्टदेखि चोख्यो चोख्यो चोख्यो, भोलिपल्टदेखि जोख्यो।
होइन भनेको जस्तै अब अहिलेको तपाईँको शङ्कराचार्यको यी जति पनि पदहरू ल्याउनु भएको छ, अनि त्यो कारणले खरिद बिक्रीको कारणले गर्दाखेरि अलिकति अहिले भर्खरको कुम्भ मेलामा देखियो नि त हामीले होइन, कुम्भ मेलामा चाहिँ कति करोडमा शङ्कराचार्य, कति करोडमा के चाहिँ सार्य।
सब खरिद बिक्रीमा भए। देखियो। होइन, त्यहाँ त अति देखियो नि गुरु, ठ्याक्कै सन्दर्भले छुवाइदिनु भयो नि।
हजुर,
आफैले आफैलाई पीडा दिने त महापीडक हो नि त।
महापीडक
त्यो कहिले साधु हुन्छ, त्यो कहिले सन्त हुन्छ, त्यो कहिले त्यसले मोक्ष प्राप्त गर्छ होइन?
भएन भएन। हो हो हो, यो कारणले गर्दा मैले हजुरलाई भने
आफू काँडामा सुत्ने, एउटा हात माथि उठाएर उतै सुकाइदिने, अब ऋषि भनेर पूजा गरिरहेको छन्, कस्तो मूर्ख मान्छेको कहाँ पुग्यो
अनि यो चाहिँ यस्तो छ होइन, मान्छेमा कतिसम्म त्याग गर्न सक्छ भन्ने पनि पाटो छ है। त्यो हामीले सरसर्ती हेर्दाखेरि काँडामाथि सुतेको छ, एउटा हात उठाएको छ होइन।
होइन? त्यागको कुरो होइन गुरु, आफूले आफूलाई पीडा दिएर चाहिँ मोक्ष प्राप्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
अब यस्तो छ, यो परिभाषा त हजुरको परिभाषाले ठिकै हो।
होइन, आफूले आफूलाई हजुरले आफ्नो एउटा लिङ्ग गुमाएर, एउटा शरीरको कुनै लिङ्ग अङ्ग गुमाएर मोक्ष प्राप्त हुन्छ र भनेको त यति पीडक भयो होइन?
होइन, त्यो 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 परिभाषा हो। तर म हजुरलाई एउटा कस्तो यो चाहिँ प्रसङ्ग हजुरले उठाउनुभयो, कुनै पनि आचार्यहरूको मतमा कुनै पनि धर्म पाटो पन्था गलत छैन, सबै राम्रो छ। शङ्कराचार्य भगवान शङ्कर नै शङ्कराचार्य भएर आउनुभयो, भगवान नारायण नै स्वयं रामानुजाचार्य भएर आउनुभयो होइन। अब हरेक आचार्यहरू भगवान्कै स्वरूपबाट प्राकट्य भएर यो धराभूमिमा आएर यो एकवटा पन्थ बाटो लिएर चाहिँ यसरी गरौँ र हामी इतर बितर भएका मान्छेहरूलाई चाहिँ एउटा चाहिँ सूत्रमा बाँध्ने काम गर्नुभएको आचार्यहरूले। तर अहिले अनुयायीहरूबाट अलिकति गल्ती भएको होला, त्यो कारणले गर्दा हामी त्यो आचार्य, किनभने अहिलेको गल्ती हामीले गल्ती गरिरहँदाखेरि हाम्रा पिता पुर्खाले त गल्ती गरेका छैन नि त, तर कहाँ जाने भयो त भन्दा हाम्रो पिता पुर्खासम्मलाई चाहिँ हामीले गरेको गल्तीको चाहिँ भागीदारी बनाइयो कि अहिले त्यस्तै भएको हो। त्यो भएको भएर अब सम्प्रदाय धर्म पन्था भन्दा पनि यसमा नजाउँ, हामी सबै वैदिक सनातनी हौँ, हामी वैदिक हौँ, हामी सनातनी हौँ।
अनि गुरु
यो चाहिँ
कति वर्ष भयो कथा भन्न थाल्नुभएको ब्यासमा बसेर?
मैले कथा भन्न थालेको त सुरुमा मैले कथा भनेको 2061 सालमा, 81, हजुर 20 वर्ष भयो।
61 81 होइन, 20 वर्ष भयो। त्यही कथा त्यही कथा त्यही कथा ब्यासमा बस्दा पनि वाक्क लाग्दैन।
लाग्दैन त्यही कथा त्यही कथा ब्यासमा बस्दा किन वाक्क लाग्दैन भनेदेखि हामीलाई ब्यासमा बसिसकेपछि हजुरले भने जस्तै त्यहाँ सुन्ने श्रोता, अगाडि बसेर सुन्ने श्रोता कस्तो हुनुहुन्छ हामी त्यो अनुसारको कथा वाचन गर्न सक्छौँ।
त्यसो भएर
त्यो चाहिँ हामीले प्राप्त गरिसकेका छौँ कि हजुर।
मूल मर्मबाट विचलित भयो त्यसो गरेपछि होइन।
होइन, मूल मन्त्रबाट
अगाडि श्रोता कस्ता छन् त्यो अनुसार वाचन गर्न सक्छ भने हामी मूल मर्म जहाँ छौँ त्यहाँबाट विचलित भइहाल्यो फेरि।
होइन, मैले भन्न खोजेको भागवतकै मर्मलाई चाहिँ
होइन, यो के हुँदैछ? बजार हेरेर कथा भनिँदैछ कि कथा मूल मर्म हो, कथा सार हो?
कथाको सार त यस्तो छ, कथैले सार भन्दा पनि हामीले खोजेको मर्म भनेको संस्कृत पाठ पारायण हो।
ठ्याक्कै भन्दाखेरि यो इन्टरटेन हो, यो रमाइलो हो।
रमाइलो
यहाँबाट मोक्ष प्राप्त गर्ने एउटा साधन चाहिँ बन्न सक्छ, बाटो बन्न सक्छ।
पाठ भन्न सक्छ।
यो एउटा भेला हुने, सबै एकअर्कामा आनन्दमग्न लिने होइन।
कथा चाहिँ यस्तो हो, कथा चाहिँ के हो भने, जस्तै मैले के हो भने हजुरलाई म कथा अझै म अहिले यही हजुरको टेलिभिजनमा आइरहँदाखेरि एकजना बाबु त्यहाँ मलाई भेट्नुभयो, अहिले भर्खरको घटना होइन।
यसो हुँदो रहेछ नि गुरु अहिले त।
अनि उहाँले मलाई देख्नु भयो भने चिनेको पनि छैन। उहाँले मलाई भने म हजुरको एक सबैभन्दा चाहिँ नजिकको फ्यान हो, साथी हो, बिग फ्यान हो भन्नुभयो उहाँले मलाई। मैले कसरी हो हजुर भन्यो, आज म जुन ठाउँमा छु हजुरको कथाले छु भन्नुभयो उहाँले। अनि मैले भने कति धेरै परिवर्तन आएछ त हजुरलाई, केले भन्दा, अनि त्यसपछि हजुरको कथा म धेरै सुन्छु, सुनिया सुनि गर्छु भन्नु। अनि मैले भन्नुभयो ल एउटा प्रसङ्ग सुनाउनु त हजुरको मैले भनेको कथा भनेपछि उहाँले मैले यो कथाको यो प्रसङ्ग मैले भनेको प्रसङ्ग उहाँले सुनाउनु भयो। अहिले जो बाबु हुनु उहाँले मलाई सुनाउनु भयो भनेपछि हो रहेछ, उहाँले कथा सुन्नु हुँदो रहेछ। मैले भनेको कथाबाट उहाँमा चाहिँ एक दुई कुराले चाहिँ उहाँमा परिवर्तन आयो भने त्यो परिवर्तन आएर चेन्ज हुनुभयो नि हो यो नै हो कि सबैभन्दा ठुलो कुरा।
ठिक छ, मैले चाहिँ पहिला आफै परिवर्तनको मूल कुरा हो, त्यसपछि अरू भनेको त अरू बताउनलाई त होइन।
हजुर, होइन त्यो त म आफू पनि परिवर्तन भएर न मैले त्यो सिकाएँ त।
मैले यहाँलाई मात्रै गरेको छुइनँ है, इङ्गित यहाँलाई मैले सुरुदेखि भनेको भनेको छु नि।
हजुर मैले बुझेँ।
म ब्यासमा बस्ने कथा भन्ने सबै म कुरो छ,
यो त हजुरले भनेको कुरो ठिक हो। अब किनभने म एउटा ब्यास भएको कारणले गर्दा हजुरले सोधेका प्रश्नहरूले चाहिँ समग्रलाई अङ्कित गर्छ, त्यो मैले बुझ्छु, त्यो सबैलाई अङ्कित गर्छ त्यो मैले बुझ्छु।
समग्रतामा सबैलाई गरेको, सबैलाई गरेको होइन।
तर हजुरले यति कुरा चाहिँ के बुझिदिनु भने हाम्रो हातमा पनि त सबै औँला बराबर छैन नि त हजुर, छन् र या हाम्रो बाबा आमाले हामीलाई सन्तान जन्म दिनुहुन्छ, 4-5 वटा सन्तान जन्म दिने सबै छोराछोरी एउटै त हुँदैन नि त।
अब मेरो लागि चाहिँ बेलुका गरिएको भजन र डान्स बार एउटै हो भन्यो भने केही फरक पर्छ? तपाईँले मलाई कसरी बुझाउनुहुन्छ? किनभने त्यहाँ पनि उफ्रिने रमाउने सबैजना ब्रुक उफ्रिने हो, भजनका शैली तिनै हुन् क्वारी आउन राधिका पालिकेन नाच्यो भने बुरुक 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 उहाँ पनि के अरे मैया कोनी के चलो बजार के भन्ने हो।
ना यस्तो छ, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम भने जसले कलियुगमा भगवानको कलियुगको सबै कुरा दोष भए तापनि एउटा चाहिँ कलीमा गुण रहेछ, त्यो के हो? नाम सङ्कीर्तनम। जसले मेरो यो कलियुगमा भगवानको नाम जप्छ भने सत्य त्रेता द्वापर आदि युगहरूमा तपस्या दया पवित्रताबाट प्राप्त गर्न नसकेको परमात्मालाई मेरो कलियुगमा चाहिँ नाम सङ्कीर्तनले चाहिँ छिटोभन्दा छिटो प्राप्त गर्न सक्छ है भनेर भगवानको वाणी भएको कारणले गर्दा पनि जसरी भए पनि कमसेकम भगवानलाई त सम्झ्यो नि त।
ठिक छ।
यो
अब गुरु त कथा मात्रै भन्नुहुन्न, म पनि एक दुईवटा कथामा गएको छु, राम्ररी भजन पनि आनन्दले गाउनुहुन्छ है।
हजुर,
गुरुलाई सबैभन्दा मन परेको भजनको एउटा सानो अंश गाइदिनु न।
अब मलाई सबैभन्दा मन परेको भजन त म आफैले चाहिँ आफ्नै उसमा चाहिँ गाएको होइन, म आफैले रेकर्ड गरेर मेरो शब्द लयमा नै गाएको मेरो एउटा भजन छ।
एउटा सानो अंश गाइदिनु न। हजुर
मलाई अब आफ्नो नै मनपर्छ नि होइन र, म आफ्नै मनपर्छ, म चाहिँ त्यो एउटा प्रयास गर्छु है त।
हजुर, भनिदिनु न, गाइदिनु न दुई शब्द। ल त।
हरे मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुरलीले कानै रन्क्यो तिमीले बजाउँदा, मुरलीले कानै रन्क्यो तिमीले बजाउँदा, कता गाथ्यौ काले कृष्ण म गोकुलमा आउँदा, कता गाथ्यौ काले कृष्ण म गोकुलमा आउँदा।
एकदम
मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
वा वा वा, हो यस्तो हुन्छ त कथा।
मोसो मोसो हाँसिदिने नजरै डुलाउने, मोसो मोसो हाँसिदिने नजरै डुलाउने, 1600 गोपिनीलाई वंशीले भुलाउने। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
बोलो कृष्ण कन्हैया लाल की जय।
जय हो।
होइन गुरु, अलिकति मैले यहाँलाई एउटा भजन सुनाएँ है।
हजुर हजुर।
बिर्सु बिर्सु भन्छु प्यारा झनै याद आउँछ, नाता तोड्छु भन्यो कृष्ण झनै माया लाउँछ, नाता तोड्छु भन्यो कृष्ण झनै माया लाउँछ। मुरली बज्यो वृन्दावन धामैमा, मुरली
मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ बज्यो।
ल यो भजन कसको?
बज्यो।
हो ल, आज हजुरलाई बहुत खुसी, अति राम्रो कुरा गर्नुभयो। मुरली बज्यो वृन्दावन धामैमा मैले 2067 साल चैतमा गएर प्रिज्म रेकर्डिङ स्टुडियोमा मैले रेकर्ड गराएको भजन यो। मैले यो सँगसँगै मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, यो भजन हरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो, हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो, यो भजन।
न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
अनि अहिले हामी जति पनि नेपाली आरतीहरू गाउँछौँ, आचार्य खेमराज केशव शरणजी महाराजको शब्द सङ्कलनमा मैले रेकर्ड गरेको छु। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे, ओम जय जगदीश हरे।
चरण उपासक कति पार तरे, ओम जय जगदीश हरे।
यो ओम अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं, यो चारवटा भजन मेरो एउटा क्यासेटमा मैले रेकर्ड गराएँ।
दामोदरम वासुदेवम हरिम। छ
अच्युतम केशवम अहिले धेरै टिकटकहरू बनेका छन्, सुन्नु पनि भएको होला, मैले सुनाउँछु हजुरलाई।
एकदम। आहा आहा
र जब यो मैले रेकर्ड गराएर बजारमा आइसकेपछि लगभग 57मा अब हिसाब गर्नु कति वर्ष भयो।
आहा
र अहिले जब यो देवघाट महामहोत्सव हाम्रो ईश्वर कृष्ण महाराजले लाउनु भयो, त्यति बेला उहाँले चाहिँ जाउँ जाउँ भक्त देवघाट धामैमा भनेर जो स्लोगन बनाउनु भयो देवघाटमा भक्तलाई ल्याउनको लागि यही मुरली बज्यो भन्ने भाकामा।
आहा आहा
मैले सोचेँ कमसेकम देवघाटको प्रचार भएको छ होइन, उहाँले चाहिँ अब फेरि उहाँको आफ्नो चाहिँ रेकर्ड स्टुडियो भएको हुनाले त्यहीँ नर्मल रूपमा चाहिँ रेकर्ड गराएर भक्तलाई आह्वान गर्नलाई बोलाउनु भएको हो भन्ने भयो। मैले यसमा त्यति ठुलो उ पनि गरिनँ। नगरिसकेपछि यो त मुरली बजै भाकामा थियो, तर मैले यसलाई मैले वास्ता गरिनँ होइन। नगरेपछि पछिल्लो समयमा उहाँले यो भजन पनि रेकर्ड गराएर युट्युबबाट चाहिँ
यो भजन भनेको यो दर्शकहरू यहाँ सुन्नु।
मुरली बज्यो होइन। अनि ईश्वर कृष्ण महाराजजीले यो भजन रेकर्ड गराएर चाहिँ बाहिर पठाउनु भएछ। आइसकेपछि अब मैले हजुरलाई आज भन्नै पर्छ, यो भजनको बारेमा मलाई धेरै आएको छ क्या, यो त तपाईँले गाउनुभएको भजन तपाईँको छ त होइन, होइन यो भजन त अनि के अरे चाहिँ किन अनि यो त फेरि ईश्वर कृष्ण महाराजजीले गाउनुभएको छ।
मसँग पनि आइपुग्यो अब, त्यही भएर मैले प्रश्न गरेँ। अब
मैले भने अब कमसेकम उहाँले मैले भिजल गरेको थिएँ यसको। मैले मसँग पहिला चाहिँ हजुरको चाहिँ भागवतमा हिँड्ने हाम्रो गायन क्षेत्रमा अहिले अत्यन्तै लोकप्रिय हुनुहुन्छ अशोक पाण्डे, सुन्नु नि भएको होला। अशोक पाण्डेले अहिले चाहिँ तपाईँको चाहिँ भजन गाएर चाहिँ
अलिकति सुनिहाल्नु है भजन।
भन्छु प्यारा झनै याद आउँछ, बिर्सु बिर्सु भन्छु प्यारा झनै याद आउँछ, नाता तोड्छु भन्यो कृष्ण झनै माया लाउँछ, नाता तोड्छु।
ल यो भजन हजुरले लेख्या हो
मुरली बज्यो मेन मेरो हो, तर यो शब्द अहिले उहाँ अन्तरा छ नि, यो अन्तरा चाहिँ च्यान छ अलग। जस्तै मैले यो भजन अब हजुरले चाहिँ यो भजन कसको भन्दा बालकृष्ण अर्यालले गाएको भजन मुरली बज्यो 2067 सालमा मैले पहिलोचोटि म हजुरलाई प्रमाणै दिन सक्छु,
भनेको यो भजन कसको भनेर बुझाउनु भनेको कपिराइट यहाँको लाग्न सक्छ उहाँलाई गर्नुभयो भने।
गर्यो भने लाग्न सक्छ। म्युजिक नेपालले लगाउँछ, किनभने यो म्युजिक नेपालबाट आएको हो यो, मैले आफूले पनि होइन यसको उ गरेको, मैले रेकर्ड गरेँ, सारा जिम्मा मैले म्युजिक नेपाललाई दिएको, म्युजिक नेपालले यसलाई चाहिँ गर्न सक्छ
एकदम। कतिवटा कथा वाचन गरिसक्नुभयो, गर्नुभएछ?
भनेको छ नि। मैले 500 क्रस भइसकेँ, मेरा भइसक्यो, धेरै गरिसकेँ।
500 प्लस भयो होइन?
हजुर हजुर।
मध्ये त्यो कथाको, त्यो बिचको भागवत कथाको एउटा मात्रै अंश मलाई भनिदिनुहोस् जहाँ पुगेपछि तपाईँ साँच्चै भकानिनुहुन्छ कि साँच्चै भाव विभोर हुनुहुन्छ। मलाई एउटा अंश भनिदिनुहोस्, भूमिका नबाँधिकन
तर भागवतको चाहिँ हरेक प्रसङ्ग
मलाई एउटा कुनै जहाँ पुगेपछि यहाँ साँच्चै एकदम भाव विह्वल हुनुहुन्छ,
भगवान श्रीरामको वनवासको यात्रा र भगवान कृष्णको गोकुलबाट मथुरा यात्रा,
एकदम एकदम साँच्चै कथा भन्न बस्दा नि ओहो यस्ता श्रोता यस्ता भक्त त कहाँ पाउँछु र जस्तो लागेको एउटा क्षण भनिदिनु त 500 भन्दा धेरै कथा भन्नुभएछ, त्यो कथा कहाँ थियो?
त्यस्तो छ। त्यस्तो अब ठाउँ नभनौँ, त्यस्तो धेरै ठाउँमा छ होइन।
मलाई कृपया एउटा ठाउँ भनिदिनु।
ठाउँ भन्दा चाहिँ फेरि अलि अप्ठ्यारो त्यस्तो ठाउँ छ।
कसरी अप्ठ्यारो हुन्छ गुरुलाई एउटा देखिएका भक्तहरू जहाँ साँच्चै चाहिँ उहाँनिर चाहिँ साँच्चै एउटा मलाई पनि त्यहाँ पुगे जस्तो लाग्थ्यो भन्न किन?
तर होइन मलाई ल हजुरले भनिहाल्नुभयो ठाउँ नभए। मैले एउटा काठमाडौँमा एउटा कार्यक्रम गर्दाखेरि उहाँहरूले के भन्नुभयो, गुरु भागवतमा हाँस्ने प्रसङ्ग छैन भन्नुभयो मलाई। मैले भने छन् भने एक दिन चाहिँ हँसाइदिनु न गुरु भन्नुभयो। ल छन् त्यस्ता छ भनेदेखि एक दिन चाहिँ हामीलाई यसो हाँस्ने माहौल बनाइदिनु न भन्नुभयो।
भनेको सातै दिन रोएर जस्तै बित्यो, भाव विह्वल सबैजना भए एकदम।
भन्नुभयो। अनि मैले अब अनि मैले हाँस्ने माहौल ल्याइसकेपछि भगवान् कृष्णको चाहिँ रमाइलो कथाहरू ल्याएर जोडिदिएँ। जस्तै के जोडिदिएँ भन्नु होला
होइन ठिक छ गुरु, तपाईँले एक कहीँ पुगेर हँसाउनु जहाँ चाहिँ बेकार गरिछु कि क्या हो, कथा नगरेकै भए हुन्थ्यो हो, अलि आफूले पनि अपमान नै सहनु पर्यो, श्रोतागण पनि त्यो खालको हुनु नथ्यो भन्ने एउटा काहीँ छ?
त्यस्तो छैन मलाई चाहिँ। हजुरलाई मैले हजुरलाई किन ढाँटु, त्यस्तो छैन।
ठ्याक्कै कसरी यो कथा वाचन गर्ने यही क्षेत्रमा भागवत कथा वाचन गर्नेतिर कसरी लाग्नुभयो, प्रेरणा के थियो, को हुनुहुन्छ यसको स्रोत?
सायद परमात्माकै इच्छा।
होइन भौतिक संसारमा कसलाई दिन चाहनुहुन्छ यसको श्रेय?
यसको श्रेय म अब मेरा माता पिता गुरु,
ठिक छ, तपाईँ बाहेक एकजना राम्रो कथावाचक म सिफारिस गर्नु पऱ्यो भने उहाँलाई गर्छु भन्ने एकजना मलाई कुनै आचार्य कुनै
त्यो त हजुरले एकदम धर्म सङ्कट पार्नुभयो मलाई।
भन्नु पऱ्यो नि गुरु तपाईँ त सधैँ सत्य बोल्ने मान्छे, कृपया एकजना, कृपया।
होइन दुईजना भन्नु बरु म भनिदिन्छु नि, दुईजना मलाई होइन सबै होइन।
होइन सबै राम्रो हुनुहुन्छ, दर्शकहरूलाई फेरि एकचोटि बुझाइदिनु होला, सबै राम्रा सबै ठिक, कोही काहीँ कोही कम हुनुहुन्न, तर मध्ये एकजना चाहिँ साँच्चै आफूलाई पनि त्यहाँ बसेर कथा सुन्न मजै आउँछ, उहाँको चाहिँ अलिक मजै हुन्छ भन्ने हुन्छ नि एकजना कसै।
हजुर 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 होइन त्यसो नभन्नु न, यो चाहिँ मलाई नगर्नु न। हजुरले दुईजना भन्नु
खै त हाम्रा गुरुहरू हाम्रा भ्यास बसेर कथा भन्नु त सत्य बोल्न यति हिचकिचाउनुहुन्छ अनि
होइन, सत्य बोल्नु भन्दा पनि मलाई यस्तै म यस्तो छु कि हजुरको मलाई सबैले माया गर्नुहुन्छ, तर यस्ता गुरुहरू मलाई हुनुहुन्छ कि मैले सुन्छ अब मैले यो दुईवटा औँला छ, यो दुईवटा औँलालाई जुनलाई काटे नि दुख्छ नि त, यस्तो छ कस्तो हुन्छ नि त्यस्तो त।
होइन, मलाई माया गर्दैनन् कि भन्ने डरले नभन्नु भएको होइन, होइन तर काट्नै पर्यो, क्यान्सर लाग्यो एउटा काट भनेपछि त काट्नु पर्यो होला नि त, कुनै बेला आउला नि त,
अनि त्यस्तो होइन, यो विषयलाई चाहिँ हजुरले नभन्नु न त, मिल्छ भने।
भन्न मन भएन। ठिक छ, त्यसरी एउटा चाहिँ भन्दैन त, असल र जीवित नेताको एकजनाको नाम चाहिँ भनिदिनु न त। नेपालको एकजना असल र जीवित नेताको नाम भनिदिनु ल। धर्मतिर सक्नु भएन, भौतिकवादी संसारमा
होइन, बरु होइन, म नेतातिर बरु नजाउँ, बरु म धर्मतिरै जान्छु।
ल भनिदिनुहोस्। अब भन्नुहोस् त एकजना कृपया एकजना भनिदिनुहोस्, एकजना भनिदिनुहोस्।
होइन, म किनभने हामी राजनीति गर्ने मान्छे होइन, होइन। मैले यस्तो छ, मलाई सबै गुरुहरूले माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, साथै प्रेम गर्नुहुन्छ।
धेरै भूमिका नबान्दिनु कृपया।
मैले भन्नुपर्दा मलाई पछिल्लो अहिले म कुबेर सुवेदी गुरुको नाम लिन्छु।
एकदम धन्यवाद, मैले कोही न कोही लिन खोजेको थिएँ, धन्यवाद तपाईँलाई। अब नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन?
नेपाल हिन्दू राष्ट्र त हुनुपर्छ, हुनुपर्छ।
हुनुपर्छ है। अब तपाईँ हिन्दू पछि अर्को एउटा कुनै सम्प्रदाय कुनै धर्म रोज्नु पर्यो भने हामी नजिक नजिक हो भन्ने चिज लाग्छ नि अलिकति। जस्तै तपाईँहरू क्रिस्चियनिटीतिर जानु भने मनै पराउनुहुन्न सायदै धेरैहरूले, अलि रोज्नु पर्यो भने नजिकको कता रोज्नुहुन्छ?
हजुर हजुर, कोही नै पनि रोज्दिनँ म। वैदिक, हामी वेदलाई मान्नेवाला वैदिक सनातनी, हिन्दू भन्दा नि वैदिक सनातनी हौँ हामी। यो वैदिक सनातन भन्दा अन्त जान पर्यो भने मर्नुभन्दा अरू केही छैन, हामी केही पनि जाँदैनौँ।
तपाईँलाई लाग्दैन मानव जाति मात्रै एउटा जाति हो, यहाँभित्र विभिन्न वर्ण सम्प्रदाय धर्म हुँदैनन्, एउटै हुन्छ भन्ने लाग्दैन?
अब हजुरले भन्नुभयो ठिकै छ, केही भयो
विरोध नगरौँ होइन,
नगरौँ, यो विषयमै नजाउँ, मैले भनिसकेँ त हजुरलाई।
ठिक छ, नजान पनि पाइन्छ होइन।
पाइन्छ। हजुर
तपाईँ भागवत बाहेक त्रिपिटक, बाइबल
हजुर, पढ्न चाहिँ पढ्छु, अध्ययन त गर्छु म। मैले बाइबल पनि अध्ययन गरेँ, किताब ल्याएर पढ्न त पाइहालिन्छ नि घरमा, के रहेछ भनेर होइन।
मजाले मजाले
हजुरले भने त्रिपिटक पनि मैले राखेको छु, बाइबल पनि मसँग छ, मैले हेरेको छु। अहिले जति पनि अब यहाँ रामपालका किताबहरू भन्ने छ, यो भनेको छ, हेर्नै नहुने होइन, किताब पढ्न हुन्छ, तर कति आवश्यकता छ छैन, के हो त होइन, कति।
पढ्नुहुन्छ एकदम। आराध्य देव हजुरको के?
मेरो त हामी अब पशुपतिनाथको नगरीमा छौँ, पशुपतिनाथको नगरीमा बसेर पशुपतिनाथलाई नै हाम्रो चाहिँ राष्ट्रदेव मानिरहँदाखेरि पशुपतिनाथ मेरो आराध्य, तर म हृदयदेखि चाहिँ म मेरो कृष्ण भगवान्लाई मान्छु, मेरो हृदयमा कृष्ण।
ठिक छ, ठिक छ। मलाई एकै शब्दमा जवाब दिनु, मलाई धेरै कृपया भूमिका नबान्ने ल, मैले भनिरहेको छु।
हजुर,
पाप के हो?
अर्कालाई दुःख दिनु, पीडा दिनु, कष्ट दिनु, धर्म कसैलाई केही नभन्नु, कसैलाई चित्त नदुखाउनु।
धर्म, सेवा,
सेवा भनेको जो दुखी छ, जसले बेसहारा छ, तिनीहरूको चाहिँ सेवा गर्नु।
पुराण।
पुराण के को, पुराण के को त नि?
पुराण के हो?
पुराण भनेको वास्तविक एउटा यो जगतमा आइसकेपछि मानव मात्रलाई मानव कस्तो हुनुपर्छ र मानव भएर जिउन कसरी सकिन्छ, कसरी जिउनुपर्छ भनेर चाहिँ यथार्थ बताउने ज्ञान हो।
देवता,
देवता भनेको हामीहरूले चाहिँ कतै हामी विचलित भएर यताउता परिरहेका छौँ भने त्यो बेलामा होइन है, हाम्रो यो हो भनेर हामीलाई सही मार्ग बताउनको लागि चाहिँ एउटा आस्था देखाइएको चिज हो।
परमात्मा,
परमात्मा भनेको चाहिँ हजुरको चाहिँ के हो भनेदेखि हामीहरूलाई चाहिँ मृत्यु पश्चात संसारमा आइसकेपछि भौतिक जगतमा जन्म, विवाह, मृत्यु छ र त्यसपछि चाहिँ केही छ भने त्यो हो परमात्मा प्राप्ति।
निराकार,
निराकार, निराकार निर्विकार, कुनै पनि केही पनि छैन, शून्य, निरञ्जन, त्यही हो, निराकार निरञ्जन स्वरूप भनेको छ, केही पनि छैन, शून्य।
निरञ्जन, ओम,
ओम सृष्टिको मूल मन्त्र, यो सारा सृष्टिलाई धान्नेवाला, संसारलाई चलाउनेवाला पावर, शक्ति, त्यता नजाउँ।
अल्लाह
त्यसैले चलेको हो यो सबै, जति पनि जे जे पनि छ त्यहीँबाट चाहिँ हजुरको यो लाइटको फोकस जस्तै ऊ त्यहाँ राखिदिनु भएको छ, त्यहाँबाट यता नि प्रकाश छ, यता नि प्रकाश छ, त्यता नि प्रकाश छ, यता नि प्रकाश छ, यता नि प्रकाश छ। अब यसको प्रकाश चाहिँ कता बढी गयो त?
भन्ने मात्रै हो होइन?
त्यही हो हजुर।
एउटा मान्छे शुद्ध हुन के के हुनुपर्छ?
शुद्ध हुनको लागि सबैभन्दा पहिला आचार हुन पर्यो, विचार हुन पर्यो, हैन, शुद्ध आहार हुन पर्यो, शुद्ध मनस्थिति हुन पर्यो।
गुरुकुल पढ्नु भएन, बनारसबाट आचार्य गर्नु होइन?
मैले गुरुकुल पढेको, मैले आचार्य गरेको व्याकरण विषयमा। हजुर
गुरुकुलको पढाइ समयानुकूल परिवर्तन हुनुपर्छ कि पर्दैन?
पर्छ
त्यो हुन सकेको छैन होइन?
गुरुकुलमा समय अनुकूल हुनुपर्छ, तर गुरुकुलको मर्यादा, गुरुकुलको जो नीति नियम हो त्यसमा रहेर त्यो पनि सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
एकदमै एकदमै धेरै मिस गरिरहने तपाईँले को हो पात्र?
अहिले मैले धेरै एकदम मिस गर्छु मेरो आमालाई।
आमालाई गर्नुहुन्छ।
हजुर,
जीवनको तपाईँको सबैभन्दा नराम्रो बानी आफै भन्नु न,
मेरो सबैभन्दा नराम्रो बानी म धेरै विश्वास गर्छु।
सबभन्दा राम्रो बानी भन्नु न।
मेरो सबैभन्दा राम्रो बानी सबैले मलाई त कति मिठो बोल्छस् भन्नुहुन्छ, सायद त्यो हो कि।
ए,
अहिले मलाई जगतगुरुले माधुर्य कथावाचक भनेर मलाई पद दिनुभयो के।
जीवनमा गरेको एउटा ठिक छ एकदम, जीवनको एउटा यस्तो भन्नुहोस् जहाँ तपाईँले गर्नुहुने थिएन, गल्ती गर्नुभयो क्या, प्रायश्चित गर्नु न।
मैले गर्नु नहुने गल्ती जब संस्कृत पढ्न जाने बेलामा मेरो घर परिवार, मेरो बुवा टिचर हुनुहुन्थ्यो, बाबु त सक्दैनस् कि, धेरै मिहिनेत गर्नुपर्छ होइन, त्यहाँ गएर पनि यहाँ जस्तो होइन, त्यहाँ त कण्ठस्थ गर्नुपर्छ, तिमी सक्दैनौ कि भन्दा पनि मैले म सक्छु भने बुवाले चाहिँ मलाई, मेरो बाबाले भन्नुभयो अलिक गाह्रो हुन्छ छोरा नजाऊ भन्दा पनि मैले बाबालाई पनि म जसरी पनि जान्छु भनेर बाबाको मेरो पिताजीको कुरा काटेर चाहिँ म यता आएको थिएँ कि। तर यता आएर म राम्रो चाहिँ भएँ होइन, म सन्तुष्ट छु।
मैले गरेको गल्तीको प्रायश्चित भनिरहेको थिएँ तपाईँलाई, तपाईँले भन्न सक्नुहुन्छ। जीवनको सबभन्दा ठुलो एकदम दुःख लाग्दो एउटा घटना भनिदिनुहोस् कृपया छोटोमा।
मेरो जीवनको सबैभन्दा दुःख लाग्दो घटना भनेको मैले मेरो घर परिवार सबैलाई राखेर भागवत कथा श्रवण गराउने मेरो सबैभन्दा ठुलो पढेर आइसकेपछिको थियो होइन। मैले जुन परिस्थितिमा म पढ्न गएको थिएँ, तर त्यो पढेर आइरहँदाखेरि मैले मेरो पिताजी चाहिँ गुमाउनु पर्यो। मैले पिताजीलाई राखेँ, भागवत त मैले पिताजी हुँदैमा सुने, तर मेरो पिताजी एकदम त्यो भागवत सुनिएर मैले सुनेको छु कि छैन भन्ने अवस्थामै हुनुहुन्न थियो।
दुःख लाग्यो भन्ने अवस्था मात्रै भयो होइन।
हजुर
एउटा छोरोको सफलता देखाउन मन थियो, अलि पाइनँ कि भन्ने कुरा होइन।
हजुर हजुर हजुर।
अनि सबभन्दा खुसी भएको क्षण चाहिँ कुन हो?
मेरो जीवनमा पहिलोचोटि ब्यासमा बसेर भागवत भनेको, मैले जीवनमा पहिलोचोटि ब्यासमा बसेर भागवत मेरै यहीँ चितवनमै, मेरो चितवनमा हजुर।
कहाँ भन्नुभएको थियो पहिलो? एकदम कृपया भागवत साँच्ची राखेर भन्नुहोला, कति दक्षिणा पाउनु भएको थियो
मैले पहिलोचोटिको मेरो कथा मैले दक्षिणा नलिकन भनेको।
अहिले? गीता साक्षी राखेर भन्नुहोला, भन्दैछु गीता होइन, मैले आइसकेँ, यहाँले लिनु भएन, भयो
हजुर मैले म भन्छु 2061 साल, मैले 2061 साल पौष 3 गतेदेखि मैले सुरुवात गरेर हजुर मैले 1 रुपियाँ पनि दक्षिणा,
लिनु भएन, मैले भनिसकेँ। भागवत साक्षी राखेर भन्नुहोला, अहिलेसम्म सबैभन्दा धेरै पैसा लिएको दक्षिणा लिएको कथा कतिसम्मको हो?
त्यो त नभन, त्यो त नभन। मैले भने त मैले फ्रीमा, मैले दक्षिणा मैले फ्री भन्दा दक्षिणा मैले लिइनँ।
होइन, कति लिनु, कतिसम्म लिनुभएको रहेछ?
अब होइन, अब मलाई चाहिँ अब श्रद्धा, अब महँगो त म महँगो होइन कि, म दिनुहुन्छ त म कहाँ महँगो त दिनुहुन्छ होइन।
महँगै गुरुमा पर्नुहुन्छ अरे,
मेरो अब चाहिँ अब उहाँहरूले बुझ्नुहुन्छ।
केही भनौँ भनौँ लागेको छ, केही छुट्यो?
अहिले मलाई त केही लागेको छैन, हजुरलाई के छ भने भनिबक्स यसमा।
एकदम महत्त्वपूर्ण समय हाम दर्शकका लागि, परमात्माका लागि, भगवान्का लागि, सबैका लागि दिनुभयो, एकदमै खुसी छु।
धन्यवाद हजुरलाई पनि। हजुरको चाहिँ यो सूर्योदय टेलिभिजनको माध्यमबाट हजुरले चाहिँ आज जुन कुराहरू चाहिँ होइन राखिदिने अवसर मलाई प्रदान गर्नुभयो। वास्तवमा हामी त्यो आध्यात्मलाई चाहिँ कहाँसम्म लिएर गयौँ हामीले भने सबै कुरा सामाजिक परिवेश होइन, अध्यात्म कुराहरू सबै कुराहरू चाहिँ ल्याएर हजुरले जोडेर चाहिँ मलाई चाहिँ भन्ने अवसर दिनुभयो।
ल हामी कार्यक्रम सिधा कुरा हो, हामी यसमा यस्तै कुरा गर्छौँ।
अब भन्दै हजुरले भन्दै गर्दाखेरि मैले जति पनि उत्तरहरू दिएँ त्यो अनुसारको हजुरले पाउनुभयो कि पाउनु भएन त्यो मात्रै कुरा हो, नत्र मलाई पनि धेरै खुसी लाग्यो।
एकदम सबैले पाउनुभयो। हस् त, धन्यवाद।
धन्यवाद।
जय गुरु, जय गुरु।
राधेश्याम, जय श्री कृष्ण।
दर्शकहरू, के हुन्छ भने घरको सन्तान छोराछोरीले रक्सी खाँदा या मादक पदार्थ सेवन गर्दा या कुलतमा लाग्दा या लागु औषध प्रयोग गर्दा घरका अभिभावकहरू साह्रै चिन्तित हुन्छन्, कराउँछन्, बिग्रियो छोरो त्यो भन्छन्। अनि नजिकैको छिमेकीको आफ्नो सन्तान फेरि उसलाई हिन्दू मन परेन, ऊ क्रिस्चियन भयो, बुद्धिस्ट भयो, एबिसी कुनै भयो या कुनै न कुनै सम्प्रदायमा गयो या बेलैमा हिन्दू धर्मकै वैराग्य जागेर परमात्माप्रति लीन भयो भने छोरो बिग्रियो गयो, अब यतापट्टि गयो, बेलैमा आएको थिएन भन्ने चिन्ता गर्छन्। चिन्ता चाहिँ जसो गर्दा पनि लिने कि नलिने आफैमा भर पर्छ। त्यसैले अहिलेको कुलत, अहिलेको लागु औषध, अहिलेको दुर्व्यसनबाट तपाईँ आफ्नो सन्तान जोगाउन चाहनुहुन्छ र भौतिक संसारलाई पनि राम्रै बनाउन चाहनुहुन्छ भने अध्यात्म क्षेत्र चाहिँ साँच्चै राम्रो हो है। अध्यात्म क्षेत्र साँच्चै राम्रो हो। शारीरिक व्यायाम, योग झनै राम्रो हो, सँगसँगै जोडेर जान सकिन्छ। यति हो कि तपाईँलाई आज मैले परम आदरणीय गुरुसँग को संवाद गराएँ। तपाईँ यो संवाद चाहेको बखत सूर्योदय टेलिभिजनको युट्युबमा गएर कार्यक्रम सिधा कुरा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुनेछ। म कार्यक्रम सञ्चालक टिकाराम नेती अनि गुरु अनि यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने अर्जुन उप्रेतीजी, दशरथ राजवंशीजी, रवि किरणजी र कविजीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।